Alright, first of all, welcome to Class X podcast Dai, first of all.
Thank you so much, brother.
अनि अर्को कुरा, welcome to Portugal पनि। तपाईँले हाम्रो लागि समय दिनुभयो, यो हाम्रो लागि एकदमै ठुलो अपर्च्युनिटी पनि हो भने सबै कुराहरू मिलिरहेछ समय अनुसार होइन, हजुर आउनु अनि सबै कुरा सिक्वेन्स यताउता। कस्तो लागिरहेछ दाइ पोर्चुगल?
रमाइलो, मलाई पोर्चुगल जहिले पनि रमाइलो लाग्छ। यो पाँचौँचोटि हो होइन।
वाउ, लाइक पाँचौँचोटि?
हजुर।
ओके, सायद अडियन्सहरूलाई धेरैले त थाहा होला हजुर बार्सिलोना अथवा स्पेनमा बस्नुहुन्छ भनेर। अनि पाँचचोटि त आउनुभयो पोर्चुगल, कस्तो काम विशेषले अथवा जस्ट नर्मल भिजिट के हो त?
तिनचोटि चाहिँ म एकदम पर्सनल भिजिटमा आएको थिएँ साथीहरूसँग ट्रिपमा। एकचोटि चाहिँ मेरो इभेन्ट थियो यहाँ, इभेन्टमा आएको थिएँ। अनि यो पाँचौँ चाहिँ अहिले यो पोडकास्ट र एउटा केही नौलो हामी नयाँ केही गर्दैछौँ त्यसैको लागि।
वाउ, ओके। अनि दाइ एउटा कुरो चाहिँ मलाई तपाईँलाई थाहा छ छैन है, अनि त्यो चाहिँ मलाई सोध्नु मन छ क्या मलाई। हजुरलाई मैले आजभन्दा 4-5 वर्ष अगाडि सायद टेक्स्ट गरेको थिएँ कि, हजुरले सम्झिनु त भएको छ छैन, I don't know होइन। अनि आज यसरी हजुरसँग म बसेर गफ गरिरहेछौँ नि त, पोर्चुगल विदेशै छौँ भनौँ, अनि कति कुराहरू सोध्न मन छ क्या मलाई तपाईँको। सो नेपालमा सरकारी जागिर गरिरहनु भएको थियो अरे, त्यो पनि मैले थाहा पाएको थिएँ। तर सरकारी जागिर जस्तो चाहिँ मान्छेले नेपालमा धेरै भन्छ नि त, राम्रो भन्छ नि त, छोडेर चाहिँ विदेश चाहिँ किन आउनुभयो, त्यो चाहिँ मलाई सोध्न मन लाग्यो।
मेरो जागिर चाहिँ सरकारी नै थियो, तर स्थायित्व थिएन होइन।
ओके।
म टेम्पोररी नै थिएँ 8 वर्षदेखि। म बिचमा पर्मानेन्ट पनि हुन लागेको थिएँ।
ओके।
तर अब अलिकति थोरै अब सायद मेरो भागमा थिएन होला त्यो, अब त्यसरी लिउँ होइन। हुन त अलिकति पोलिटिक्स भएको थियो, तर त्यसलाई मैले अवसरको रूपमै लिन्छु। कुनै पनि विफलता भनेको समाप्ति होइन, होइन, नयाँ सफलताको सुरुवात हो। मेरो लागि चाहिँ यदि त्यो म त्यसमा उत्तीर्ण भएको थिएँ अथवा मलाई अन्तर्वार्ताबाट नफालिएको थियो, लिखितमा त मैले पहिलो नम्बरमा नाम निकालेको थिएँ, तर अन्तर्वार्तामा चाहिँ अब एकजना मन्त्रीको ज्वाइँ हुनुहुन्थ्यो, मेबी उहाँ डिजर्भिङ हुनुहुन्थ्यो होला सायद होइन।
ओके।
अनि त्यो भएको भए म स्टोरी टेलर हुँदैन थिएँ होला। त्यो नभए पछाडि म बाहिर आएँ। बाहिर आइसके पछाडि मेरो जुन मभित्र छटपटाइरहेको कला थियो होला अथवा उत्सुक केही मेरो सिप क्षमताहरू थियो होला, त्यो चाहिँ बाहिर आउन तछाड मछाड गरिरहेको थियो, त्यसैले मौका पाएँ जस्तो लाग्छ।
वाउ, त्यो त हो, हुन पनि हो फेरि होइन। यदि तपाईँ त्यसरी नआइदिनु भएको आज हामीले फेरि साग्रेस पोखरेललाई त्यो ठाउँमा अथवा यो ठाउँमा देखिन पाउँदैनौँ होला नि सायद, त्यो पनि।
त्यो सबै कुराहरू जे पनि हुन्छ राम्रैको लागि हुन्छ। अब त्यो बेलामा चाहिँ मलाई त्यसरी निकाल्दाखेरि चाहिँ नराम्रो त अवश्य लाग्यो होइन।
ओके।
म त्यति वर्षदेखि मेहनत गरिरहेको छु त्यो ठाउँमा, म त्यति वर्षदेखि चाहिँ सेवा गरिरहेको छु। एकैचोटि कोही मान्छे नयाँ मान्छे लिएर आएर होइन, मन्त्रीको मान्छे लिएर आएर त्यसरी मलाई रिप्लेस गर्दाखेरि नराम्रो त स्वाभाविक रूपमा लागिहाल्छ। तर भनिन्छ नि केही कुरा पनि त्यसै हुँदैन होइन, कि स्वार्थ हुन्छ कि अर्थ हुन्छ। मेरो लागि सायद त्यो स्वार्थ थियो कि मेरो आगामी भविष्य राम्रो हुने स्वार्थ थियो होला सायद त्यो घटनामा।
ओके। अनि विदेश त तपाईँ हिँड्नु भएको छ, हिँड्नुभयो भने, अनि तर युरोप चाहिँ किन है? मलाई यो साँच्चै होइन, बी अनेस्ट मलाई सोध्न मन लागेको कुरा, अस्ट्रेलिया थियो, युके थियो होला, क्यानाडा थियो होला, तर युरोपमै चाहिँ आउने किन सोच्नु भयो सायद एक्चुली?
भैँसीलाई आहाल र नेपाली युवालाई विदेश भनेको उस्तै हो क्या, जति नजा भने पनि हाम नफाली छोड्दै छोड्दैन होइन, अनि अधिकांशलाई चाहिँ के भन्छ भने नेपालबाट भिजा मात्र लागोस्, जुन ठाउँमा भिजा सजिलो हुन्छ त्यही ठाउँमा जाउँ भनिन्छ नि त।
है, चढ्दै चढ्दैन। वाउ।
त्यो बेलामा चाहिँ मेरो कन्टेम्पोरेरी टाइममा जब विदेश जाने मेरो कन्टेम्पोरेरी मेरो समकालीन साथीहरू चाहिँ सबैभन्दा पहिला युएस जान्छ, युएसको भिजा भएन भने मात्र अस्ट्रेलिया जान्थ्यो, त्यो पनि भएन भने युके जान्थ्यो त्यो बेलामा होइन।
ओके। ओके। हामी कति मतलब कुन चाहिँ इयरको टाइम फ्रेमको कुरा गर्दैछौँ?
म 2007-8को कुरा हो होइन, 8मा चाहिँ त्यस्तो थियो।
ओके, 7 8 is धेरै।
युएस चाहिँ पहिलो प्राथमिकता, अनि युएस भएन भने मात्र अस्ट्रेलिया, अस्ट्रेलिया पनि भएन भने युके, किनभने अस्ट्रेलियामा 7देखि चाहिँ एकदमै धेरै स्टुडेन्ट थियो जाने प्रचलन होइन।
ओके।
अनि त्यस पछाडि चाहिँ युके खोलेको थियो फेरि होइन, युके खोलिसकेको थियो।
ओके।
त्यस पछाडि चाहिँ डेनमार्क खोलेको थियो। सेम सिमिलर त्यो प्याटर्न थियो क्या, पहिला अस्ट्रेलिया अनि त्यसपछि युके अनि डेनमार्कले भरेर खोलिदियो, अनि एकदम सजिलो थियो त्यो बेलामा।
त्यही भएर पनि गन्तव्य चाहिँ यो हुन गयो होला।
त्यो सोची सम्झी गन्तव्य होइन,
ओके, भनेपछि डोरिँदै गयो होइन, जता जता त्यस्तै भयो। ओके, अनि एउटा कुरा क्या दाइ, डेनमार्क कति बस्नुभयो एक्चुली?
म पुग्न पुग 2 वर्ष जस्तो बसेँ।
है, 2 वर्ष बस्नुभयो। एज अ स्टुडेन्ट नै आउनुभयो कि के?
अँ, एकदमै, म स्टुडेन्टमै आएको।
है?
हजुर।
ओके, अनि त्यसपछि तपाईँ स्पेन आउनुभयो क्या अरे है?
हो।
स्पेनको कुन सिटी बस्दै हुनुहुन्छ?
बार्सिलोना।
वाउ, बार्सिलोना म जान चाहिँ पाएको छैन है दाइ एक्चुली।
आउनुपर्छ तपाईँ।
है?
तपाईँ पोखरा र काठमाडौँ भने जस्तो होइन, तपाईँ पोखरा हुनुहुन्छ, तपाईँ काठमाडौँ आउनु भएको छैन भने जस्तै हो।
जान चाहिँ पर्ने हो। यो त एकचोटि जान चाहिँ पर्छ। अब दाईहरूलाई चिनजान बिस्तारै हुँदैछ, आउँला नि है। अनि एक्चुली स्पेनमा त बसिरहनु भएको छ, अनि आउने बित्तिकै चाहिँ के गर्नु? मैले तपाईँलाई यो क्वेसन चाहिँ अब फेरि के गर्नु खोजिरहेको छु भने, हामी पनि विदेश हिँडेका छौँ नि त, म पनि 6-7 वर्ष भयो एक्चुली विदेश हिँडे, अनि आफ्नै केही गर्छु भनेर नि हिँडिरहेको छु आजकल। तपाईँले, मैले कता कता सुनेको पनि छु, आफ्नो एउटा बिजनेस पनि गर्नुभएको छ स्पेनतिर भनेर। वास्तवमा के चाहिँ गर्नुहुन्छ एक्चुली स्पेनमा दाइ?
एकदम कठिन पनि प्रश्न हो, सरल पनि प्रश्न। ओके, शुभारम्भमा चाहिँ मैले नेपालमा ढलेको ग्लास पनि नउठाउने मान्छे होइन, होइन, सिन्का पनि नभाँच्ने भन्छ नि घरको काममा, त्यस्तो खाले मान्छे म।
ओके,
सायद त्यो मेरो जिम्मेवारी बोध नभएर हो कि वा मेरो सिकाइमा त्यस्तो भएर हो कि म बाहिरको काम चाहिँ सबै गर्थेँ होइन, फाइनेन्सियल कुराहरूमा, अफिसियल कुराहरूमा, हरेक कुरामा, एक्स्ट्रा एक्टिभिटिजहरूमा म एकदम अगाडि। तर घरमा चाहिँ खासै धेरै काम नगर्ने मान्छे, कामै नगर्ने त होइन, पर्दाखेरि चाहिँ भाँडा माझ्ने, मम्मीलाई सघाउने चाहिँ गर्थेँ, तर म खानै बनाउँछु भनेर मलाई कहिले पनि खाना बनाउनु आउँदैन थियो।
है,
भनेको म किचन फ्रेन्डली मान्छे होइन, होइन, मेरो स्वभाव चाहिँ त्यस्तो थिएन।
होइन,
अनि भेजिटेरियन थिएँ। त्यस्तो मान्छेलाई चाहिँ एकैचोटि म किचनमा काम गर्थेँ। अब काम गर्न भने गर्थेँ भन्दा पनि म गर्न गएँ।
ओके, स्पेनको कुरा गरिरहेको छ डेनमार्कको कुरा गरिरहेछ।
होइन, होइन, डेनमार्क, डेनमार्क, डेनमार्क।
ओके,
अनि त्यहाँ चाहिँ के अरे पहिलो ट्रायल काम चाहिँ एकदम एक्साइटेड भएर गएको थिएँ म होइन। डिसवासरको थियो काम।
ओके,
मलाई लाग्यो त एकदम सजिलो हुन्छ होला, मेसिनमा हाल्ने स्वाट्ट पठाउने होला भनेर, तर त्यस्तो हुँदैन रहेछ नि त।
ओके,
किनभने पहिलोपटकको अनुभव हो विदेशमा कामको, त्यो अलिकति गाह्रै लाग्यो मलाई। त्यस पछाडि चाहिँ अलिकति सजिलो काम भनेको चाहिँ म डिस्कोमा काम पाएँ। डिस्कोमा चाहिँ मैले त्यो टोइलेट क्लिनिङ गर्नुपर्ने थियो, मलाई त्यो चाहिँ अलिक सजिलो लाग्थ्यो कि होइन।
ओके, ओके,
त्यो चाहिँ नाइट क्लब चाहिँ त्यो गीत म्युजिक पनि सुनिराख्न पाउने, अनि बेला बेलामा जाने, मान्छेले गरेको शौच चाहिँ ठ्याक्क मप गर्ने, सफा गर्ने, भमिटहरू गरेर चाहिँ पन्जा लाएर सफा गर्ने जस्तो गर्थेँ।
वाउ, त
मतलब कामले सिकाउँछ होइन, आफूलाई अझ धेरै स्वावलम्बी बनाउन सिकाउँछ।
ओहो,
त्यो चाहिँ मैले धेरै समय गर्नु परेन, तर एउटा समय आयो जुन समयमा चाहिँ रहरको काम रोज्ने कि बाध्यताको काम रोज्ने, अनि बाध्यताको काममा चाहिँ पैसा थियो होला, खुसी कम थियो होइन।
बाध्यता काम रोज्ने।
रहरको काममा खुसी एकदम ज्यादा अत्याधिक, तर पैसा एकदम कम। भनेको मलाई चाहिँ एकदम मिडिया कर्म अथवा मलाई graphics, motion graphics, design, photography, videography, film making चाहिँ एकदम गर्न मन लाग्ने। म नेपालदेखि पनि गरिरहेको हुन्थेँ, डकुमेन्ट्रीहरू बनाउनु पर्ने, अनि त्यो काममा चाहिँ अकेजनली मात्रै काम आउँथ्यो।
ओके,
सो मैले चाहिँ डिसवासिङहरू कामहरू म गर्दिनँ भनेर छोडेँ र मैले यो कर्म लागेँ। अनि डेनमार्क 2015देखि नै
यो चाहिँ डेनमार्कमै गरिसक्नु भएको थियो? ओके, ओके,
16मा अलमोस्ट म यही काम गरेँ। सर्भाइभ चाहिँ थिएँ। 16को नोभेम्बरमा म बार्सिलोना आएँ। त्यस पछाडि मैले यही कर्मलाई अँगाल्दै गएँ। एकदम थोरै पैसामै मैले गुजारा गर्थेँ, तर I was so happy, so happy, so happy. मलाई थोरै पैसाले पनि पुग्थ्यो। तर त्यही कर्म गर्दा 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 अब त्यो कर्मले नाम दियो। नामपछि त्यसैले अब काम अलिअलि थोरै दाम पनि र मेरो जिन्दगीको काया पलट नै त्यसले गरिदियो।
है,
सो आफ्नो ड्रिम चाहिँ चेन्ज गर्नुपर्छ भनेर म आफैलाई पनि एउटा राम्रो कथा दिएर गयो।
त्यसले गर्दा है, दामी दामी
मलाई याद छ, त्यो अघि भन्नुभयो नि तपाईँले मलाई,
है। साँच्चै याद होइन, जो हान्नुभयो कि अडियन्सलाई कि के हो?
होइन होइन, तपाईँले मलाई मेसेज गर्नुभएको याद छ, दाइ कुन क्यामेरा चलाउनुहुन्छ तपाईँ भन्नुभएको थियो नि। मैले चाहिँ यो यो गर्छु भनेको थिएँ। म पनि युरोपमा के गर्दैछु दाइ, सिक्दैछु भन्नुभएको थियो। र अहिले चाहिँ अब तपाईँले मलाई सिकाउने बेला भइसक्यो होइन।
त्यस्तो पनि नहोला। मलाई बी अनेस्ट भनौँ त है, मलाई आजकल अहिले हामीले यो सुट गरिरहँदाखेरि कस्तो लाइक हुन्छ नि, अलिकति कतै मिस्टेक भइहाल्ला कि, अलिकति केही फ्रेम नमिल्ला कि, अनि दाइले केही भनिहाल्नु कि जस्तो लाग्दैछ। किनभने एक्सपिरियन्स म्याटर हुन्छ फिल्म मेकिङमा। सायद मैले भनिरहनु पर्दैन हजुरलाई, किनभने तपाईँ मभन्दा धेरै अगाडि एक्सपिरियन्स हुनुहुन्छ होइन।
मैले एउटा जाने कुरा भन्छु ल, पहिला पहिला मलाई के लाग्थ्यो भने नि, एकदम धेरै विद्वानहरूले, होइन, ज्ञानी भन्नु, पढे लेखेको सबै ज्ञानी हुँदैन है, तर ज्ञानी चाहिँ फेरि साँच्चै ज्ञानी हुन्छ। जो ज्ञानले भरिपूर्ण हुन्छ नि, त्यस्ता विद्वानहरूले चाहिँ धेरै ठुलो ठुलो कुरा गर्छ जस्तो लाग्थ्यो मलाई। तर जब मैले बुझ्दै गएँ, ज्ञानीले धेरै ठुलो कुरा गर्दै गर्दैन, उसले चाहिँ एकदम सिम्प्लिफाई गर्न खोज्छ क्या। जति धेरै सरलीकरण गर्यो जिन्दगी त्यति धेरै सुन्दर हुन्छ कि। जति धेरै कम्प्लेक्स बनाउँदै गयो हामीले लाइफ, त्यति धेरै उल्झन हुन्छ अनि लाइफमा उल्झेर बसिन्छ। त्यस कारणले म एकदमै धेरै मौन बस्ने प्रयास गर्छु होइन। जब नयाँ ठाउँ जान्छु तब त्यहाँ मात्रै बोल्छु कि। अनि बसिरहेको ठाउँ होइन, पुरानो ठाउँमा चाहिँ म त्यति धेरै बोल्दै बोल्दिनँ। अनि एकदम साइलेन्ट प्र्याक्टिस गर्छु ताकि मैले स्टोरीमा चाहिँ आफ्नो
प्लस दिन सकौँ,
एफर्ट दिन सकौँ। यो टेक्निकल ज्ञान पनि त्यस्तै हो, जति धेरै ज्ञान भयो नि त्यति धेरै कुरा चलाउनै मन लाग्दैन मलाई अहिले अब कतै ट्राभल गर्न जा भन्दा मलाई क्यामेरा लिएर जानै मन लाग्दैन।
है।
It's not because कि I don't know how to use, it's because मलाई त्यो कम्प्लिकेसन चाहिँदैन होइन। मसँग अलमोस्ट एभ्री ग्याजेट्स छ, तर म लिएरै हिँड्दिनँ आजकल। अनि त्यो एउटा लेभलमा धेरै अभ्यस्त भइसके पछाडि you want freedom के त्यसबाट। अनि अब चाहिँ मलाई कसैले पोडकास्टमा बोलाउनुहुन्छ, कसैले स्टुडियोमा बोलाउनुहुन्छ भने म चाहिँ एकदम विटनेस भएर बस्छु, साक्षी भएर मात्रै।
तर तपाईँ मनमा त लागिरहेको हुन्छ होला केटोले के गरिरहेछ होइन।
अनि म त्यस्तो म चाहिँ इन्जोय गर्छु क्या त्यो कुरा चाहिँ। अनि
त्यो प्रोसेसलाई नै
म त्यसमा डुब्न थालेँ भने फेरि त्यो मजा मैले लिन सक्दिनँ जस्तो लाग्छ।
है, त्यो पनि हो। सबै चिजहरू एकैचोटि होइन हुन पनि गाह्रै हुन्छ नि त, सबै कुराहरूलाई प्रोसेस गर्नलाई टेक टाइम, राइट? वा दामी। अनि एउटा कुरा चाहिँ दाइ, तपाईँ यस्तो काम हुन्छ नि, अनि कति कुराहरू चाहिँ सायद सोचेर नि बोल्ने जस्तो लाग्ने क्या हामीलाई, तर अब हामीले पनि बोलिरहेको हुन्छौँ, तर फ्लोमा बोलिरहँदाखेरि के बोलेला जस्तो नि लाग्छ नि त हामीलाई। तर तपाईँ यस्तो हरेक शब्दलाई चाहिँ यस्तो जोखेर बोल्नुहुन्छ जस्तो लाग्छ क्या मलाई। तर यो चाहिँ कसरी रहेछ दाइ, प्र्याक्टिसै हो कि के हो?
त्यो साइलेन्ट सिटिङ हो
है।
दुईजना मान्छे झगडा गरिरहेछ भने को चाहिँ सही हुन्छ थाहा छ?
दुईजना झगडा गरिरहेछ, को चाहिँ चुप लाएर जो बस्छ अलिकति त्यो चाहिँ एग्रेसिभ नहोला,
जो सुनेर बस्ने थर्ड मान्छे हुन्छ नि, ऊ चाहिँ सही हुन्छ, उसले परखिरहन्छ कि। सो हामीले जति धेरै बोल्छौँ त्यति धेरै मिस्टेक गर्छौँ होइन।
त्यो त हो फेरि।
टिकटकमा हेर्छौँ यति धेरै बोलिरहन्छौँ हामी, तर जो साइलेन्टली अब्जर्भ गरेर हुन्छ उसले सबै कुरा परखिरहेको हुन्छ, तर ओपिनियन चाहिँ छिटो दिँदैन होइन।
दिँदैन, अफकोर्स।
सो यो पनि मेरो प्र्याक्टिस नै हो। प्र्याक्टिस इन अ सेन्स म रियल लाइफमा पनि यस्तै हो, यसरी नै बोल्छु नि त होइन।
है। दाइलाई त्यस्तो हजुरसँग म पर्सनली त्यसरी घुलमिल त गर्नु पाएको छैन, तर जे होस् जतिसम्म हामी भेटिरहेछौँ अनि लागिरहेको छ इन्ट्रेस्टिङ मान्छे चाहिँ हुँदो रहेछ। तर अलिकति अलिकति अरूभन्दा चाहिँ मलाई डिफ्रेन्ट तपाईँ चाहिँ एकदमै लागिरहेछ कि। आज पनि मैले पर्सनली हामी अलिकति बाहिर अफेयर पनि कुरा गऱ्यौँ नि त कति कुराहरू, अनि अपकमिङ प्रोजेक्टहरूको नि अलि तपाईँको कुराहरू गऱ्यो, सच लाइक इन्ट्रेस्टिङ इन्सपायरिङ सबै कुराहरू छ नि त। अनि तपाईँको चाहिँ सबभन्दा मलाई दामी लाग्ने कुराहरू नै तपाईँ यस्तो काम कसरी बस्छ भन्ने कुराहरू के।
यस्तो हो, यो टेबलमा म यहाँ छु र सिटमा यहाँ भएपछि त्यति मर्यादा त भइहाल्छ, मलाई तारिफ गर्नु परिहाल्छ होइन। त्यो खास तारिफको पुल बाँधे मात्रै हो, सबैको आफ्नो आफ्नो विशेषता हुन्छ। मेरो कर्म नै कथा भन्ने कर्म हो, त्यस कारण म कमभन्दा कम गल्ती गरौँ भन्ने सोच्छु।
ओके, मैले यो प्रसङ्ग बाँधिरहँदा चाहिँ के लाग्यो भने आज पनि म मेरो आफ्नो करियर खोजिरहेको छु होला कि म चाहिँ के गरेर चाहिँ अलिकति लाइफमा सस्टेन गर्छु होला, यही नै गरेर चाहिँ भोलिको मेरो करियर होला भनेर अहिलेसम्म पनि म खोजिरहेको छु नि त। तर तपाईँलाई चाहिँ कुन चाहिँ त्यस्तो बेला थाहा मतलब समय आयो होइन अब चाहिँ यही नै गर्नुपर्छ है, यो चाहिँ मेरो लागि राइट हो, अथवा स्टोरी टेलिङ होला अथवा स्क्रिप्ट राइटिङ होला, एभ्रिथिङ जो जो हजुरले गरिरहनु भएको छ एट the time पनि होइन, त्यो कुरा चाहिँ दाइ तपाईँलाई कहिले चाहिँ लाग्यो होला क्या?
I waited for this moment since when I was 16 years old.
16 वर्षकोमा?
म 16 वर्ष हुँदाखेरि मैले चाहिँ अपर्च्युनिटी खोजिरहन्थेँ कि सेल्फ प्लेटफर्मको लागि। म एउटा म्युजिक स्टोरमा काम गर्थेँ। एसएलसी सकिएको भोलिपल्टै म काम खोजेर काम गर्थेँ होइन। अनि त्यहाँ चाहिँ म्युजिक स्टोरमा चाहिँ विभिन्न खाले सिडी डिभिडिजहरू हुन्थ्यो, त्यो बाहिरतिरको कन्सर्टहरू, त्यो बेला इन्टरनेट एक्सेस थिएन। मैले गन्स एन्ड रोजको गीतहरू त्यहीँ सुनेको, भिडियोजहरू।
ओके।
अनि जब बत्ती जान्थ्यो म साथीहरूलाई चाहिँ पसल तल चाहिँ राखेर उनीहरूलाई सुनाउँथेँ कि कन्सर्टमा यस्तो हुन्छ उस्तो हुन्छ होइन।
लाइक हुन्छ नि फ्यान्सी बोय होइन।
तर एकदमै डिटेलिङ भन्थेँ कि म उनीहरूलाई होइन। मलाई त्यो बेलादेखि आनन्द लाग्थ्यो। मैले कहिले पनि यसबाट पैसा आउँछ भन्ने त थाहा नै पाइनँ, तर खुसी चाहिँ एकदम आउँथ्यो। अनि मैले रेडियोमा बोल्न पाउँछु होला भनेर म सायद 17-18 वर्ष भएदेखि नै I was trying होइन।
है।
19 वर्षमा मैले उद्घोषण तालिम लिएको थिएँ रियुकाई भन्ने संस्थाबाट 15 दिनको। त्यसले पनि मलाई बुस्टअप गराएको थियो। तर मैले कहिले पनि अपर्च्युनिटी पाएन रेडियोमा बोल्ने। अनि एक दिन रेडियोमा बोल्न लागेको थिएँ, तर मलाई रेडियोको स्टेसन म्यानेजरले स्टेसनबाट निकालिदिएको थियो।
किन, कारण किन त्यस्तो?
म पनि त्यो बेलामा मैले म्युजिक भिडियो बनाउँथेँ, अनि मैले एउटा सिङ्गरलाई चाहिँ लिएर गएको थिएँ इन्टरभ्यू दिनको लागि।
वाउ।
अनि त्यो प्रेजेन्टर चाहिँ मेरो चिनेको भाइ हुनुहुन्थ्यो, उहाँले नै लिएर आउनु दाइ, उहाँलाई पनि बुस्टअप हुन्छ, म्युजिक पनि प्रमोट हुन्छ र तपाईँको पनि इन्टरभ्यू चाहिँ तपाईँले भिडियो स्टोरी कसरी क्रिएट गर्नुभयो, कसरी खिच्नुभयो भन्ने कुरा तपाईँको स्टोरी पनि राख्न पाइन्छ भनेर भन्नुभएको थियो। अनि म बोल्दा बोल्दै नक नक गर्नुभएको थिएन, यसरी नै अनेर भइरहेको थियो।
ओके.
अनि उहाँलाई निकाल्नु, उहाँले बोल्न मिल्दैन भन्नुभयो। I so embarrassed, म लाइफमा फर्स्ट टाइम बोल्दै थिएँ।
What? Oh my God.
अनि त्यो बेलामा चाहिँ अब सबैभन्दा गाह्रो चाहिँ आफू बाहिर वेट गर्नुपर्ने टाइम चाहिँ एकदम गाह्रो हुन्छ नि।
Yep.
अब उनीहरूले के भन्ने होला, उनीहरूको रियाक्सन कस्तो होला होइन। सो त्यो बेलामा त्यो जिल्लतका लड्डु हुन्छ नि, त्यस्तै खाइरहेको थिएँ मैले। अनि तर एक दिन चाहिँ त्यो टाइम आउँछ जब चाहिँ म साँच्चै डिजर्भिङ हुन्छु होला भन्ने भएको थियो।
है
रेस्ट is history अब
है, तर यार त्यो मान्छेले तपाईँलाई निकाल्नु चाहिँ गलत हो यार, तर सिरियसली
होइन, अब मेबी उहाँको पर्सेप्सनमा राइट होला, तर मेरो लागि चाहिँ ठुलो झापड थियो त्यो।
है, It's crazy नि। लाइक अब मुखुन्जेले त्यो कुराहरू भनेको त लास्ट इम्बारेसिङ कुरा हो नि त होइन
त्यसमाथि जसको म्युजिक प्रमोट गर्छु भनेर मैले नै लिएर गएको थिएँ, त्यो बाइकको अगाडि मलाई नै निकालिदिँदाखेरि चाहिँ साह्रै मन टुटेको थियो।
है।
अनि
ओके, मन टुटिरहेको कुराहरू निक्लिरहेको प्रसङ्गमा दाइलाई मैले एउटा कुरा जोड्न चाहेँ है। अनि 2009 अथवा 2008को फेजमा चाहिँ हजुरको पर्सनल लाइफ भनौँ न, लभ अफेयरको कुराहरू नि मैले कता कता सुनेको थिएँ क्या एक्चुली। रियलमा के हो त दाइ त्यो? साँच्चीकै दाइलाई त्यो लेभलको मान्छे भनौँ न, एउटा नर्मल केटालाई त्यो खाले जोनमा पुऱ्याएको साँच्चीकै लभ अफेयरकै त हो त कारण
त्यो त सर्वविदितै छ।
है?
जस्तो मेरो अधुरो प्रेम भनेको चाहिँ यदि तपाईँले युट्युबमा अडियो नोभल स्टोरी भनेर हान्नुभयो भने संसारको 4 नम्बरमा आउँछ होइन, नेपालको पहिलो नम्बरमा आउँछ भ्युज काउन्टमा पनि।
Wow.
अनि न्युजहरू पनि छ त्यसको चाहिँ। मेरोभन्दा अगाडि चाहिँ 4वटा, जुन 3टा चाहिँ सबै 12 वर्ष 15 वर्ष अगाडिको मात्रै भ्युज छ क्या। सो त्यो चाहिँ मेरो वास्तविक कथा हो। अनि या जसले चाहिँ मलाई साइग्रेस पोखरेल बनाउन चाहिँ एकदमै धेरै इन्सपायर गर्यो।
It's real. Wow.
त्यो घटना मेरो लागि तितो घटना होइन, त्यो घटना मेरो लागि औषधि हो, जसले चाहिँ मलाई मभित्रको म जागृत गरायो होइन, ममा के क्षमता छ भन्ने कुरा अझ धेरै त्यसले चाहिँ मलाई प्रकाश पारिदियो भनौँ न।
है,
त्यसो शोकलाई शक्तिमा परिणत गर्नुपर्छ भन्ने घटना हो।
त्यसले एउटा देखायो, अब सिकायो पनि होइन। त्यही भएर आज हामीले साइग्रेस पोखरेललाई होइन यो खाले रूपमा देख्न पनि पाउनु भयो, त्यसको पनि हात रहेछ त्यसो भए। Okay, it's good one. अनि नेपालतिरको कुरा गर्दाखेरि के दाइ, कतिचोटि चाहिँ नेपाल जानुभयो साँच्चै अहिलेसम्म विदेशी आदेखिबाट चाहिँ विदेश हिँडेपछि?
म विदेश आएपछि एकैचोटि 7 वर्षपछि गएको थिएँ,
7 वर्षपछि?
तर मैले सोचेको थिएन होइन। मलाई चाहिँ अब त्यहाँ चिन्नुहुन्छ कि चिन्नुहुन्न नेपाली अडियन्सले जस्तो लागेको थियो। मलाई थाहा थिएन कि कति अडियन्सले सुन्नुहुन्छ भनेर। तर जब पहिलोचोटि नेपाल गएँ क्रेजी थियो कि, एकदमै हजारौँ मान्छे, हजारौँ मान्छे होइन, कोही बेहोस भइरहनु भएको छ, कोही लडिरहनु भएको छ होइन, कोही रोइरहनु भएको छ, कोही गिफ्टहरू बोकेर आइरहनु भएको छ।
है, इन्सेन हो नि।
म त्यो देखेर चाहिँ अचम्म लाग्यो, खुसी एकदमै।
एकदमै दामी
त्यस पछाडि चाहिँ फेरि 3 वर्षपछि गएँ। 3 वर्षपछि गए पछाडि त ब्याक टु ब्याक इभेन्ट भएको, गएको गइछु म, 5चोटि गइसकेँ इभेन्ट।
है। पाँचचोटि गइसक्नु भयो। ओके, कुरा गरौँ न त्यो वर्ड टुरको के, जुन चाहिँ मार्केटमा अलिकति हल्ला नै भएको थियो, स्पेलिङ मिस्टेक रे यताउता मिम्सहरू पनि आइरहेको थियो एक्चुअल टाइम, मैले नै हेरिरहेको थिएँ है फेरि त्यो चाहिँ। अनि वास्तवमा त त्यो वर्ड टुर भनौँ न, त्यसलाई नेपालीमा के भनौँ त मैले, शब्द यात्रा है।
शब्द यात्रा।
त्यो कुराहरू नै एकदमै नेपालको लागि त तर क्रेजी नयाँ थियो नि त यार त्यो त।
मेरो एउटा स्वभाव चाहिँ के छ भने नि होइन, यदि मेरो बारेमा कसैले हल्ला फिजाउँछ भने अझ दुई चारवटा थपेर अरू पनि फिजाए पनि मलाई फरक पर्दैन जस्तो मलाई लाग्छ, जबसम्म मेरो नैतिकता चाहिँ बलियो छ। म चाहिँ त्यस्तो खाले मान्छे होइन। म कहिलेकाहीँ चाहिँ हाम्रो एउटा साइड हुन्छ, ह्युमन साइड। ह्युमन साइडले चाहिँ के भन्छ भने गो एन्ड डिफेन्ड भन्छ क्या हरेक कुरालाई। कसैले तिमीलाई एक जवाफ दियो भने तिमी त्यसको दुई जवाफ दिऊ भनेर चाहिँ त्यो प्रेरित गरेर हुन्छ। तर स्पिरिचुअल साइड, स्पिरिचुअल चाहिँ कनेक्ट चाहिँ डिभाइनसँग हुन्छ होइन, दिव्यतासँग जब तपाईँको सम्पर्क हुन्छ, त्यो दिव्यताले चाहिँ के भन्छ भने सो तपाईँको कामले मात्रै जवाफ दिनुपर्छ, बोलीले होइन भन्छ क्या। अनि त्यसैको मेटाफोर जस्तै होइन, वर्ल्ड टुर विथ साइग्रेस भनेर हामीले जब डिस्कभर गऱ्यौँ, अनि धेरैले ट्रोल गर्नुभयो, हो नेपालमा पनि वर्ल्ड टुर
है,
नेपालमै बसेर नि वर्ल्ड टुर हुन्छ भनेको छ कसैले, कसैले त एल छुट्टियो भनेको छ होइन। वास्तवमा त्यो शब्द यात्रा हो क्या, साइग्रेससँग शब्द यात्रा चाहिँ हामी त्यो इभेन्ट चाहिँ कस्तो हुन्छ भने हामी एउटा वर्ड स्टार्ट गरेर वर्डबाट वर्ड, वर्डबाट वर्ड, अनि अडियन्स भनेको चाहिँ पेसेन्जर होइन, अनि चालक, सहचालक होइन, अनि त्यो शब्दै शब्दको यात्रामा स्टोरिज, ब्युटिफुल स्टोरिजहरू डिस्कभर गर्दै जाने हो क्या। It's not like एकादशमा एउटा मान्छे थियो भनेर परम्परागत हिसाबले कथा बनाइँदैन होइन, it's event like वर्ल्डको कन्सर्ट जस्तै हो। अनि त्यसमा चाहिँ अब डिफ्रेन्ट डिफ्रेन्ट अडियन्स हुन्छ नि त। मेरो अब 104th भयो अस्ति इभेन्ट। अनि जहिले पनि मेरो लागि नयाँ हो, किनभने म पो पुरानो हो त, तर अडियन्स त नयाँ हो। अनि अडियन्सले जे पनि सोध्नु सक्नुहुन्छ क्या, जे सोध्यो त्यसको स्टोरी आउने हो क्या।
है।
म त ब्लाइन्ड फोल्डेड हुन्छु नि त।
तर हो यार दाइ, अरूले त तपाईँलाई त अब जे सोध्यो त्यसको एन्सर दिनु पऱ्यो नि तपाईँले त।
एन्सर पनि फेरि मेकानिकल होइन, मेकानिकल एन्सर दिनु भएन, स्टोरी नै दिनु पऱ्यो।
इन्स्ट्यान्ट होइन दाइ? क्रेजी यार दाइ यो त।
जस्तै तपाईँलाई रिस उठ्छ भनेर सोद्धाखेरि त मैले त उठ्छ उठ्दैन भन्ने त होइन नि त, त्यो त इन्टरभ्यू भयो।
ओहो।
तर वर्ल्ड टुरमा त्यस्तो हुँदैन। वर्ल्ड टुरमा चाहिँ I give answer with every story के related to the question.
Okay, कुन कुन के अरे जिल्लातिर गर्नुभयो होला नेपालमा?
म त्यसमै आउँदैछु। नेपालमा, ओके, नेपालमा पहिलोचोटि चाहिँ म 7 ठाउँमा थियो होइन।
नेपालमा 7 ठाउँमा। ओके।
धनगढीमा स्टार्ट भएको 2021 नोभेम्बर 9, 8मा हामी गएको फ्लाइट लिएर, 7मा मेरो बर्थडे थियो। मेरो बर्थडेको दिनमा चाहिँ मिम निकाल्यो होइन, एकजना मिम पोस्टिङ ग्रुप थियो, आज कसको मिम निकाल्ने भनेर लेखेको थियो।
ओके।
त्यो पछि स्क्रिनसट आयो, आज अब साइग्रेसको बर्थडे रहेछ, साइग्रेसको मिम निकाल्ने भनेर। अनि त्यस पछाडि अपशब्दहरू लेखेर होइन, अरूले गरेको पोस्टमा अपशब्द बोलेर अनि गाली गरेको थियो।
ओके।
अनि त्यस पछाडि त्यसलाई चाहिँ स्क्रिनसट बनाएर देखिस् तेरो साइग्रेस को फिलोसफी समथिङ के लेखेर रहेछ। अन्त एकदम आगोको त्यो परालको आगो जस्तो फैलियो क्या।
फैल्यो।
अनि पर्सि मेरो सो छ बर्थडेको दिनमा त्यस्तो फैलिरहेछ। अनि सब त्यो शुभचिन्तकहरूले चाहिँ मलाई पठाइरहनु भएको, दाइ तपाईँले किन यस्तो लेखेको क्या? अब मैले कतिलाई जवाफ दिने होइन, म त्यसो त्यो पनि पब्लिकमा म किन लेख्छु।
ओहो।
दोस्रो कुरा म लेख्दै लेख्दिनँ होइन। अनि त्यो मेरो कन्ट्रोलभन्दा बाहिर थियो, that's fine भने। अनि भोलिपल्ट हाम्रो फ्लाइट थियो। मैले सोचेको थिएँ धनगढीमा अब कोभिड पछि त्यति धेरै इभेन्ट पनि भएको छैन, पर सुदूरपश्चिम हो, अनि 50-60 जना आउनुभयो भने पनि हाम्रो लागि चाहिँ गुड
भएको छैन, अचिभमेन्ट हो।
सुदूरपश्चिममा मलाई चिन्छ कि चिन्दैन, हु is Sai grace होइन, को हो होइन।
ओ, त्यो अर्कै पार्ट हो फेरि साँच्चै हो
अनि त्यस पछाडि या that was crazy,
है। तर यस्तो हो,
500+ आउनुभएको थियो होइन, 50 बनाए
ए 50को एक्सपेक्टमा 500 भनेको त म्यासिभ हो नि
म्यासिभ। त्यहाँ अब त्यो डिटेलिङतिर नजाउँ, यस्तो रमाइलो भएको थियो होइन।
है।
अनि झापामा 1500, अनि चितवनमा होइन 3000 प्लस, हामीले 300-400 सोचेको थियो।
वा, तर बाई the way चितवनमा सबभन्दा धेरै हो क्या हो? वा, फेरि यसमा चाहिँ मैले किन क्वेसन गरेँ थाहा छ नि, म पनि चितवन गएँ दाइ फेरि
होइन, चितवनमा त जहिले पनि मेरो एकदमै धेरै हुन्छ। लास्ट टाइम पनि वर्ल्ड टुरमा चाहिँ 3-4 हजार नै हुनुहुन्थ्यो, यति धेरै क्रेजी अडियन्स हुन्छ।
है।
अनि त्योभन्दा म लास्ट टाइम पर्फर्म गर्दाखेरि चाहिँ काठमाडौँमा 7000 थियो एकचोटि। त्यस्तो धेरै म्यासिभ अडियन्समा पनि पर्फर्म गर्दा एनर्जी त्यस्तै आउँछ। अनि मैले एकचोटि 10 जना पनि पर्फर्म गरेको छु।
यो कहाँ हो फेरि दाइ? साँच्चै यो सोध्नु मन लाग्यो फेरि, सरी यार भन्न मिल्थ्यो मिल्दैन तर।
होइन, म ठाउँको नाम चाहिँ भन्दिनँ होइन, एउटा त्यस्तै परेको थियो।
जापानमा हो।
ओके, विदेशमै हुनुहुन्थ्यो।
जापानमा के भने मेरो सो 5 बजे थियो, 6 बजीसम्म त हामी हाइवेमै थियो कि, त्यो एक्सिडेन्ट भएर जाम परेको थियो। ड्राइभ नै 6-7 घन्टाको ड्राइभ थियो। अनि बिचमा परेर हामी त्यहाँ पुग्दाखेरि हामी रातिको 8 बजेको थियो कि, बिचरा मान्छेहरू फिर्ता जानुभएको थियो।
ओ वाउ,
अनि 10जना मात्रै
बस्नुभयो
बस्नु भएको, त्यो पनि रेस्टुरेन्टमा आएर अनि त्यहीँ पर्फर्म गरेको 10जना थियो, तैपनि I did my अब 100% दिएँ।
है।
सो ओ या आउँदै थिएँ, वर्ल्ड टुरमा चाहिँ एकदम ट्रोल भएको थियो, मैले एन्सर केही पनि दिइनँ। अनि जब मेरो नेपाल सक्यो अनि फर्स्ट टुर नै मेरो अस्ट्रेलिया थियो कि, अनि मैले केही पनि लेखिनँ। अनि त्यसपछि त्यो WRDमा चाहिँ एउटा माथि एल थपेँ अनि एउटा कोटेसन लेखेको थिएँ मैले, बाफ बनेर उडेका सपनाहरू धैर्यताका बादल बनी वर्षनेछन्, सहँदा गिज्याएको आँसुहरू प्रगति देखेर तर्सनेछन्, त्यति लेखेको थिएँ। So and then started. त्यस पछाडि ब्याक टु ब्याक यो टी सर्ट चाहिँ मेरो लास्ट अमेरिकाको लास्ट सोको हो,
Wow
103rd so थियो त्यहाँ चाहिँ,
wow,
loss एन्जलसमा थियो लास्ट
ओके. रिसेन्टली अहिले कहाँ हो र दाइको रिसेन्टली सो गरेर आउनु भएको?
सो। स्विसमा भएको थियो, स्विजरल्यान्डमा भएको थियो, स्विजरल्यान्डमा भएको थियो।
स्विजरल्यान्डमा भएको थियो होइन?
अब नेक्स्ट मन्थ क्यानाडा जाँदैछु।
हजुरसँग मेरो टेक्स्ट भइरहँदाखेरि कता स्विजरल्यान्डमा हुनुहुन्थ्यो हजुर?
ठ्याक्क म स्विजरल्यान्डबाट फोन गरेँ।
या है, वा लाइक दामी थियो।
ओ
ओके, नेपालतिरको चाहिँ दाइ सोमा होइन, सो जति गर्नुभयो हजुरले आजसम्म सम्झिन लायकको क्या त्यो मोमेन्ट चाहिँ यार, त्यो खाले मोमेन्ट चाहिँ अर्कै थियो भन्ने खाले यसो के दिमागमा यसो रियलाइज गर्दा छ, स्पेसल्ली क्या डेडिकेट क्या दाइ
कति धेरै छैन, कति सबै यस्तो स्पेसली अब पोखरामा पनि यस्तै, पोखरामा त्यो एकजना लेडिज एकदम यस्तो क्रेजी फ्यान हुनुहुन्थ्यो बिचरा है।
है।
मैले त्यो माइकल ज्याक्सनको कन्सर्टहरूमा देखेको हुन्थ्यो नि, त्यो मान्छे देखेर ढलेको।
वा लाइक मान्छे डाइहार्ड है क्या, क्रेजी नै ढल्ने खाले। वा
अब त्यो त त्यो स्टार स्ट्रक भएको होला उहाँलाई होइन, त्यो देख्दाखेरि चाहिँ यस्तो पनि माया गर्नुहुन्छ भयो क्या, लेडिज नै ढल्नु भएको थियो एउटा चाहिँ।
है,
अब त्यो चाहिँ उहाँको हेल्थको लागि चाहिँ it's not good होइन, तर त्यस्तोसम्म माया गर्नुहुन्छ अचम्म लागेको मलाई त्यो।
it's not good.
अनि अर्को चाहिँ धरानमा एकजना त्यो भिडियो पनि छ, एउटा लेडिज आउनुभएको थियो अनि उहाँ चाहिँ एकदम एजेड हुनुहुन्थ्यो, मेरो मम्मीको एजको। अनि उहाँले चाहिँ हाम्रो पुस्तामा चाहिँ 3जना चाहिँ तपाईँको फ्यान छौँ, म, मेरो छोरी, मेरो नातिनी भनेर 3जना आउनुभएको थियो। अनि म चाहिँ क्यान्सरको सर्भाइभर हो, म चाहिँ क्यान्सरको एउटा स्टेजमा जाँदाखेरि चाहिँ तपाईँको स्टोरिजले मलाई हिल गर्यो भन्नु।
Wow. Oh.
हुन त अब त्यो मेडिकल साइन्सले हिल गर्छ, मैले गर्ने होइन होइन, तर उहाँले चाहिँ भन्न खोज्नुभएको तपाईँको स्टोरी सुनिराखेर मलाई चाहिँ हिल हुन सजिलो भयो भन्नुभयो। अनि तपाईँलाई एउटा खादा लगाइदिउँ भन्नु स्टेजमा आउनुभएको थियो कि। अनि त्यो चाहिँ त्यो पनि ओके स्टोरीले एकदम काम गर्दो रहेछ भन्ने त्यो एउटा अचिभमेन्ट त्यो पनि।
त्यो खाले चाहिँ फिल भयो।
अनि अस्ति अमेरिकामा पनि एकजना स्टोरी भनिराख्दाखेरि तपाईँलाई थाहा छ कि थाहा छैन, म तपाईँको कथाको पात्र हो भन्नुभएको थियो कि एउटा लेडिजले।
तर यो त लास्ट डिप शब्द हो नि दाइ होइन, it's really deep.
अनि त्यसपछि मैले कुन चाहिँ कथाको पात्र हो भने, अनि त्यसपछि उहाँले मलाई कानमा चाहिँ भन्नुभयो कि म यो कथाको पात्र हुँदा त्यो देख्दाखेरि चाहिँ झन् कसरी भयो।
Oh wow,
उहाँ चाहिँ एकदम मोलेस्ट हुनुभएको थियो होइन, अनि उहाँको story भनेको थियो, अनि उहाँ चाहिँ रियल लाइफमै आउनुभएको थियो कि, अनि तपाईँले गरेर मलाई चाहिँ एकदमै धेरै हेल्प भयो भनेर भन्नुभएको थियो।
oh wow, देख्दाखेरि त
अनि त्यस्तो त्यस्तो धेरै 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 घटना।
धेरै छ है तर त्यो मोमेन्टहरू। तर या तपाईँले अहिले भर्खरै निकालिहाल्यो नि, मैले यो कुरा गर्दा कस्तो झट्टै याद आयो कि तपाईँले त हजारौँ के अरे मान्छेहरूको स्टोरिज त अलरेडी लाइक पब्लिस गरिसक्नु भएको छ, भनिदिनु भएको छ, कतिको दर्द कहानी आफ्नो व्यथा कथा तपाईँको भोइसबाट सुनाउनु भएको छ नि त। भनेपछि त्यसरी पर्सनल्ली नै त्यही मान्छे हो भनेर भेटेको चाहिँ फर्स्ट टाइम हो त्यो।
जो मान्छेलाई चाहिँ मैले अदृश्य अज्ञात भनौँ न, अदृश्य नभनौँ, अज्ञात राम्रो शब्द हो, सही शब्द यसको लागि। अज्ञात भएर मलाई पठाउनु भएको स्टोरी चाहिँ उहाँ सँगसँगै अरू पनि छ, ओसाकामा पनि छ, म तपाईँको कथाको पात्र हुँ भन्ने, जसले चाहिँ म झुन्डेर मर्न लागेको थिएँ होइन, तपाईँको कथा सुनेर मैले चाहिँ मर्ने विचार पनि त्यागेँ, म तपाईँको स्टोरी गरेर बाँचेको छु भन्नु अब सुन्दा त्यो फिल्मी लाग्न सक्छ है होइन, त्यस्तो पनि भएको छ।
ओके है,
अनि त्यो पात्र झन् त्यहाँ देख्दाखेरि होइन, अनि इमेजिन गरिन्छ नि, यदि त्यो कथा नसुनेको भए उहाँ आज हुनुहुन्थेन जस्तो पनि लाग्ने। कतिको सत्य हो त्यो उहाँलाई थाहा छ, तर त्यो त उहाँको वेदना आँखामा देखिन्छ नि, त्यो त्यस्तो पनि धेरै छ देखे, त्यो त्यस्तो त्यस्तो खाले घटना पनि छ।
थाहा छ, देखिन्छ नि पनि छ
अनि स्टोरी युएसमा पनि उहाँ पनि थियो, अनि अरू ठाउँमा पनि भेटाएको छु मैले, केन्टकीमा पनि भेटाएको छु, धेरै ठाउँमा धेरै ठाउँमा।
है, धेरै ठाउँमा
त्यो चाहिँ हाम्रो टेनेसी भन्ने ठाउँमा भेटाएँ मैले युएसको।
दामी।
ओके दाइ, अनि यो नोभेलको कुरा के होइन, मैले अब I don't know, मैले नबुझेको हो कि अथवा के हो, हजुरले कति ठाउँहरूमा चाहिँ मेरो नोभेल पनि आउँदैछ भन्नुभएको छ कि अरे है, सायद कि आइ पनि सकेको छ कि, एक्चुली के हो, तपाईँ लेखिरहनु भएको छ कि कतिवटा चाहिँ हो नोभेल पब्लिस भइसक्यो, के हो दाइ अलिकति भनिदिउँ न।
जुन चाहिँ तपाईँ अघि सुरुमा भन्नुभयो नि, मेरो अधुरो प्रेम पनि उपन्यास हो होइन, त्यो पनि पब्लिस बुकमै छ।
ओके।
अनि अब डिजिटल चाहिँ अब नौलो सुरुवात भन्ने पनि छ। अनि अस्ति मैले एउटा असम्भव भन्ने पनि लेखाएको थिएँ। अनि अस्ति चाहिँ मेरो 100 सोमा चाहिँ साइग्रेस पोखरेल the story teller भन्ने बुक इङ्ग्लिसमा छ त्यो।
ओके।
त्यसमा 100वटा स्टोरी टेलिङ सेसनहरूको चाहिँ समराइज स्टोरीहरू छ।
इङ्ग्लिसमा छ कि इङ्ग्लिसमा पुरै?
इङ्ग्लिसमा ताकि अब फरेनरहरूले पनि को हो साइग्रेस भन्दाखेरि होइन, उहाँहरूलाई पनि थाहा होस्।
ओके। अलिकति चिनोस् हामीलाई।
अनि त्यो चाहिँ मैले फ्री अफ कस्ट, मैले पैसा तिरेर किन्नेवाला होइन, त्यो चाहिँ मैले सबैलाई पठाइदिने र त्यो मतलब त्यो मनी मेकिङको लागि होइन, एउटा माइलस्टोन मात्र, किनभने मेरो जीवनी लेख्ने बेला भएको छैन होइन, किनभने मेरो जीवनी चाहिँ मैले के अचिभ गरेपछि लेख्ने हो, अहिले त भर्खर स्टार्टिङ हो नि त।
एउटा सिर्जना। ओके, कसैले सम्झिँदाखेरि हो नि। ओके।
सो सयौँ प्रोग्राम भनेको स्टार्टिङ हो, सायद 1000 जाला होइन त्यो बेलामा चाहिँ
हजुरको हजार कति, 100 कति भन्नुभयो भन्नु है?
104 104 त्यो बेलामा चाहिँ।
ओके।
त्यही भएर चाहिँ मैले अनलाइन पनि राखिदिइसकेको छु। अब म पब्लिस रेडी छ, म बाँडिदिन्छु मात्रै, तपाईँलाई पनि ल्याइदिन्छु भनेको मेरो प्रिन्ट सकिया भएर
अब जस्ट पब्लिस है। ओके, या सरी। अनि आज पनि हजुरलाई मैले लास्ट टाइम भने होइन, तर
एउटा प्रिन्ट मात्रै बाँकी छ मसँग बार्सिलोनामा, त्यो पनि म एयरपोर्ट आएपछि मात्रै मेसेज गर्नुभयो।
कस्तो क्या फेरि कस्तो मैले टाइमिङ बिग्रियो, म पनि बिजी भएँ, हजुरलाई मैले म्यासेज गर्छु भन्दा भन्दा। एनिवेज ठिक छ। अब त्यही एउटा बाहना पनि हुन्छ कि दाइसँग अर्कोचोटि भेट्नलाई है।
ठिक छ।
ओके, अन्त यसो कुरा, हजुरको यत्रो धेरै स्टोरिजहरू छ नि, त्यो स्टोरिजहरूलाई यसो सम्झिँदाखेरि के कुन चाहिँ यो चाहिँ मेरो बेस्ट लेखन थियो, अरूको स्टोरिज भने होइन मैले कि हजुर आफैले लेखेको चिजहरूमा चाहिँ यो चाहिँ मेरो बेस्ट सिर्जना हो अथवा यो चाहिँ मैले अलिक न्याय गरेँ होला जस्तो लाग्ने खाले कि सम्झिँदाखेरि कुन
आफ्नो नसुल्झिएको रहस्य चाहिँ मेरो लागि होइन, डिफ्रेन्ट जर्नलको लेखेको मेरो भाइले पनि भन्छ मलाई कस्तो राम्रो हो त्यो भन्छ कि।
है? है, अलिकति भन्न मिल्छ के जनरमा थियो, अलिकति मैले सुनिनँ होला, सरी।
ओके, त्यो धेरैले सुन्नु भएको छैन। युट्युबले पनि त्यो जस्तै बिना एकाउन्टको खोल्न दिँदैन क्या त्यो, त्यसमा चाहिँ अलिकति डिप भएको भएर
ओके, डिप भन्नाले कस्तो के जन?
एज रेस्ट्रिक्सनहरू
वाउ, लाइक अब भनौँ सेक्सुअल न के के?
होइन, नो एज रेस्ट्रिक्सन चाहिँ अरूको सेल्फ हार्ममा पनि हुन्छ होइन, आत्महत्याको पनि हुन्छ।
ओके।
त्यो खास के हुन्छ भने म डेनमार्क पढ्दाखेरि मेरो साथीहरूको डेजर्टेसन हुन्छ, हामी अनि त्यो सकाएपछि हामी चाहिँ ट्रिपमा जान्छौँ क्या। त्यो चाहिँ सेमी फिक्सनल हो। ट्रिपमा गइसकेपछि एक दिन गायब हुन्छ क्या हाम्रो, जस्तै ह्याङओभरमा एक दिन गायब हुन्छ नि, त्यस्तै त्यस्तै हाम्रो पनि एक दिन गायब हुन्छ क्या। नोबडी नोज कि एक दिन के भयो।
के भयो
त्यो चाहिँ अति दामी छ। लाइक त्यो सुन्दाखेरि त्यो राति सुन्नुपर्छ हेडफोन लगाएर, अर्कै दुनियाँमा लिएर जान्छ क्या त्यसले, मलाई पनि मजा लाग्छ त्यो हो।
है? है, मलाई
अनि अर्को अस्ट्रेलियाकी नर्स पनि मलाई एकदम मनपर्छ, एकदम एकदम 19 मिनटको छ, वर्थ it छ।
यो चाहिँ मैले गर्दा गर्दा अलिअलि सुनेको छु है।
अर्को मैले लेखेको अधुरो प्रेम अभियसली मेरो वान अफ the best हो मलाई चाहिँ, नौलो सुरुवात बेस्ट हो। अनि छोटोमा चाहिँ मेरो खाडीको कथा, हान्न नसकेको थप्पड, 90s kid, सानीको रातो कुर्तीहरूको चाहिँ एकदम क्रिटिकल्ली एकदमै एकदमै मलाई चाहिँ वाह साइग्रेस भन्ने म आफैलाई, म अहिले त्यो चाहिँ त्यो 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 जोनको साइग्रेस मिस भइरहेको छ क्या जस्तो लाग्छ क्या मलाई अहिले, किनभने म एकदम धेरै बिजी भएँ नि त।
जस्तो ल है, टुर एन्ड अल होइन, यताउता
अब त्यो जसको पनि त्यही हुन्छ क्या, किनभने टाइमसँगै जब ती मान्छे काम गर्दै गयो त्यो क्रिएटिभ चाहिँ खुम्चिँदै जान्छ होइन, किनभने प्रेसर हुन्छ नि त।
है, बिगिनिङ है,
But having said that, yeah मलाई थाहा छ त्यो एउटा टाइममा चाहिँ फेरि म त्यो रिजेनेरेट गर्छु भन्ने चाहिँ लाग्छ।
रिभाइभ हुन्छ। त्यो हुँदो रहेछ दाइ। अनि त्यो तपाईँलाई मात्र होइन, एक्चुली त्यो सबैलाई हुँदो रहेछ क्या।
सबैलाई हुन्छ, I know this
किनभने जस्तै अब एज अ फिल्म मेकर है, म चाहिँ अलिकति के जोड्न खोजेँ तपाईँलाई पनि भन्दा, आफूलाई गर्न आउँछ, थाहा छ, तर त्यो गर्न आउँदा आउँदा पनि गर्ने समय तपाईँसँग नहुँदो रहेछ क्या। अरूको लागि काम गर्न लाग्ला अथवा अरूको जस्तै मेरो मतलब कुरामा गर्दा चाहिँ, मेरो फिल्डको कुरा गर्दा चाहिँ आफ्नोको लागि चाहिँ छैन क्या, समय नै नहुँदो रहेछ क्या। आज तपाईँसँग मलाई कुरा गरिरहँदाखेरि के मान्छेले सफलताको कुराहरू गरिरहन्छ नि त, अनि अब हाम्रो नजरमा यस्तो फर्केर हेर्दाखेरि हजुर पनि एउटा सर्टेन ठाउँसम्म पुगिसक्नुभयो, सर्टेन एउटा हुन्छ नि जीवनको करियरको फेजमा सक्सेस भनौँ न, शब्दको कुरा गर्दा सक्सेसफुल एउटा स्टोरी टेलरको रूपमा सबैलाई देखाइसक्नु भएको छ जस्तो लाग्छ हामीलाई होइन। अब तपाईँको नजरमा चाहिँ एउटा सक्सेस भनेको चाहिँ के हो त एज अ करियर वाइज होला, तपाईँलाई के लाग्छ दाइ?
मैले सधैँ त्यो इभेन्टहरूमा पनि भनिरहन्छ क्या, सफलता भनेको हातले आकाश छुनु होइन। सफलता भनेको हातले आकाश छुँदै गर्दाखेरि खुट्टाले भुइँ नछोड्नु चाहिँ सफलता हो। अर्थात् तपाईँले केही अचिभ गरिराख्दाखेरि होइन, तपाईँको घमण्ड नबढोस्, अहमता नआओस्, सेटिस्फ्याक्सन लेभल चाहिँ एकदम रहिरहोस्, सन्तुष्ट मन रहिरहोस्, त्यो चाहिँ सफलता हो। तपाईँले धेरै कुरा पाउनुभयो तर मन छटपटाहट छ, तपाईँमा घमण्ड छ, अहमता छ भने तपाईँ सफल भएको मानिनुहुन्न जस्तो मलाई लाग्छ। त्यो मानेमा चाहिँ एकदम भर्खर सिक्दैछु जस्तो लाग्छ मलाई होइन। सायद आजभन्दा धेरै वर्ष अगाडि मैले केही कुराहरू प्राप्त गरेको भए मैले त्यसलाई हेर्ने नजर, मेरो दृष्टिकोण फरक हुन्थ्यो होला। तर अहिले मलाई चाहिँ प्राप्तिमा पनि एकदम धेरै मातिहालौँ जस्तो चाहिँ लाग्दैन।
लाग्दैन
खुसी त अवश्य मिल्छ केही कुराको प्राप्ति अथवा आफूले केही कुरा आँटेको छ, केही कुरा चाहेको छ भने त्यो कुरा प्राप्त हुँदा त खुसी त अवश्य लाग्छ। तर खुसी सँगसँगै मैले नै सबै कुरा पाएँ भन्ने खाले त्यो म जतिको कोही पनि होइन जस्तो भन्ने खाले छाती चौडा चाहिँ त्यो हुनु हुँदैन भन्ने चाहिँ ज्ञान छ, त्यस्तो लाग्छ मलाई।
तपाईँलाई है, सही हो। तर एक्चुली दाइ तपाईँलाई खुसी चाहिँ केले दिन्छ यार साँच्चै के मन शान्ति हुन्छ नि, खुसी एउटा?
म एकदमै सानैदेखि म एकदम क्लियर मान्छे हो होइन। मलाई यदि मेरो कारणले कोही खुसी हुन्छ भने चाहिँ म एकदम खुसी लाग्छ कि मलाई। म चाहिँ त्यो दानवीर सुनिएला होइन, तर म एक्लै रमाउन सक्दिनँ, म चाहिँ एक्लै रमाउन सक्दिनँ कि इन अ सेन्स म आफैमा चाहिँ रमाउन सक्छु होइन, सक्छु, म लोनलिनेसमा पनि रमाउन सक्छु।
होइन त्यस्तो सुनिँदैन। ओके ओके, आफै भित्र पनि रमाउन सक्छु।
तर उदाहरणको लागि म चाडपर्वमा यदि गिटार बजाइरहेको छु भने होइन, म सँगसँगै अरू पनि ज्यामअप गरिदियोस् भन्ने चाहन्छु, उनीहरूलाई पनि रमाइलो गरिदिन मन लाग्छ। म चाहिँ त्यस्तो खाले मान्छे हो। तर म एक्लै भए पनि रमाउन सक्छु। तर मेरो इच्छा चाहिँ के हुन्छ भने म सँगसँगै अरू तिनजना पनि रमाओस् जस्तो लाग्छ। भाइब्स होस् होइन, कम्युनिटी होस्, मलाई चाहिँ त्यस्तो लाग्छ।
तपाईँलाई त्यस्तो लाग्छ?
हजुर, सामाजिक प्राणी हो नि त हामी होइन।
हो हो हो, सबै इभल्भ भएर आइरह
अनि त्यो सबैजना चाहिँ खुसी होस् जस्तो लाग्छ। भनेको तात्पर्य चाहिँ यदि मेरो कारणले अरू साथीहरू पनि खुसी हुनुहुन्छ अथवा कोही पनि कुनै पनि लोकको कुनै पनि
फिल्डको
भनेको कुनै पनि क्षेत्रको मान्छे, कुनै पनि जगतको मान्छे कोही पनि खुसी हुन्छ भने चाहिँ मलाई एकदम खुसी मिल्छ। सानैदेखि म त्यस्तो खाले थिएँ।
है।
त्यस्तो
तपाईँलाई अलिकति पहिला मेटेरियलिस्टिक कुराहरूले चाहिँ खुसी दिन्थ्यो कि नै यार? एक्चुली सिरियसली दिन्थ्यो है, तर अब
दिइहाल्थ्यो नि, दिन्थेँ नि। म सुरुमै आध्यात्मिकता थिएन नि म होइन।
है
अहिले पनि भौतिकता त चाहिन्छ नि। जस्तै उदाहरणको लागि होइन, भौतिकवाद केही पनि होइन, संसारिक हुनु हुँदैन भनिन्छ भने अब म यहाँ स्टुडियोसम्म आउनलाई पनि मैले होइन प्लेन चढेर आएँ होइन, त्यसको लागि पनि द्रव्य चाहिन्छ, खर्च चाहिन्छ होइन।
चाहिन्छ चाहिन्छ भनिन्छ हो, चाहिन्छ
मैले लगाइरहेको कपडालाई पनि पैसा पर्छ, बोकिरहेको फोनलाई, उपकरण जुन प्रयोग गरिरहेको छ माइकलाई, त्यस कारणले कुनलाई कति धेरै प्राथमिकतामा राख्ने भन्ने कुरा मात्रै हो।
या त्यही ठुलो कुरा होइन।
थिएँ म भौतिक एकदमै थिएँ नि।
थियो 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 है, त्यही त कहिलेकाहीँ लाग्छ क्या मलाई पनि। अनि अब एउटा डोपामिन रिलिजै हुने जस्तो जस्तो हुँदो रहेछ क्या दाइ। अब यो चिज चाहिरहेछ, यो किन्यो ल अब त पायो जस्तो हुने रहेछ, अनि पछि फेरि त्यसले लङ्गर रनमा खुसी दिइरहेको चाहिँ होइन जस्तो लाग्न लाग्छ क्या है।
माया भनेकै त्यही हो। जस्तै हामी वस्तुलाई प्रेम गर्छौँ, मान्छेलाई प्रयोग गर्छौँ नि त होइन।
हो अँ यार है, मैले यो कुरालाई रियलाइज गरेको थिएँ त यार, सिरियसली।
उल्टो हुनुपर्ने हो नि त, थाहा छैन।
वाउ
हामीले मान्छेलाई प्रेम गर्नुपर्छ, वस्तुलाई प्रयोग गर्नुपर्छ, प्रेम गर्नुपर्छ।
हो नि।
अब चाहिँ हामीलाई के लाग्छ भने मोबाइल झऱ्यो भने, मान्छेले लड्यो भने होइन, हात भाँचिया कि बरु मोबाइल फुटेको पहिला हेर्छ नि त।
हो यार, तर यो त एकदमै नराम्रो। अनि अर्को कुरा या अहिले यही कुरा गर्छ सन्दर्भमा, जस्तै एउटा हिलोमा टेक्दाखेरि मान्छेले जुत्ता फुकालेर टेकिरहेको हुन्छ त यार है, तर वास्तवमा त त्यो खुट्टालाई चाहिँ केही होला भन्ने प्रब्लम लिनुपर्ने हो नि। तर
या हामी जिउनलाई बिर्सिरहेछौँ, या त्यो हामी सबैमा लागु हुन्छ। हामी फेरि पोडकास्टमा चाहिँ के हुन्छ भने प्रायः जो दुईजना बोलिरहेको मान्छे चाहिँ एकदम सही होइन, बाँकी जगत चाहिँ सबै कुरा बाटो बिराइरहेको अनि हामीले बाटो देखाइरहेको जस्तो हुन्छ, तर त्यस्तो होइन है।
त्यो पनि होइन है हुन त। ओके दाइ, एउटा कुरा, रियलमा तपाईँको साथी चाहिँ छ कि छैन दाइ? साँच्चै के हातैमा गर्ने मिल्ने, जे होस् दुःख पर्दाखेरि चाहिँ छ यार कोही त मेरो पछाडि, अथवा त्यसलाई भन्न मिलोस् टाइप।
हरेक मान्छेको त्यस्तो मान्छे हुन्छ क्या, जति साथी छैन भने पनि साथी नै भएर आफ्नै उमेरको नहोला, आफूभन्दा अग्रज दाई दिदी होइन, फुपाजु भिनाजु अथवा पल्लो घरको आन्टीको छोरा होला होइन, पर्दा चाहिँ जो पनि आउँछ क्या खास
होइन है,
होइन। त्यसको अर्थ मेरो साथी छैन भन्दाखेरि अनि उहाँले चित्त दुखाउनुलाई हामी होइन तेरो होइन, पर्दा आउँदैनौँ भन्ने होला, तर होइन, तर साथी भनेको चाहिँ मेरो लागि चाहिँ के हो भने नि भाइब्स म्याच गर्नु पऱ्यो मेरो लागि चाहिँ होइन।
फेरि त्यो पनि नहोस्। ओहो।
मैले जसरी सोध्छु, म जे कुरामा हाँस्छु ऊ पनि त्यो कुरामा हाँस्छ नि, अथवा मैले भनेको कुरा उसलाई अफेन्सिभ लाग्दैन, उसले भनेको कुरा मलाई अफेन्सिभ लाग्दैन, भाइब्स मिल्छ नि, मलाई चाहिँ त्यो चाहिँ साथी लाग्छ क्या। अनि तपाईँको मुखमा चाहिँ तपाईँको बेइज्जती गर्न सकोस्, तर पछाडि चाहिँ तपाईँलाई ब्याकअप गर्न सकोस् क्या। कसैले तपाईँको कुरा काट्दैछ भने तपाईँलाई चाहिँ होइन त्यो मान्छे राम्रो बन्दछ, त्यसको राम्रो यो हो भनेर भन्न सकोस्। तपाईँको कुरा पछाडि तपाईँको साथीको अगाडि काट्दैछ भने मलाई पनि त्यही लाग्छ यार भनिदिँदा त्यो चाहिँ राम्रो साथी होइन।
होइन।
तारिफको डोरी पछाडि बाटेको राम्रो, मान्छेको कुरा सामुन्ने काटेको राम्रो होइन। मलाई चाहिँ त्यस्तो साथी, त्यस कारणले त्यो पाउनु एकदमै मुस्किल छ। केही साथीहरू थिए मेरा जसलाई चाहिँ मैले अति नै धेरै माया गर्थेँ क्या, अति नै धेरै। मैले फेरि माया गर्छु, अति नै माया गर्थेँ। अनि केही साथीहरूले मेबी मेरो आवश्यकता पुग्यो होला होइन, त्यस पछाडि अर्को साथी भेट्नुभयो होला, सायद ममै कमजोरी थियो होला होइन।
ओके, थियो
त्यस्तै हो, त्यो समयसँगै परिवर्तन हुँदै पनि गयो। अनि कोही स्कुलका साथीहरू धेरै वर्षमा नभेट्ने तर भेट्दाखेरि ओहो यार भन्ने एकदम आत्मीयता भएको पनि त्यस्तो पनि छ। त्यस कारणले यो यात्रा हो, सक्नेले साथ दिन्छन्, नसक्नेले पाठ दिन्छन्, तर दिन चाहिँ दिन्छन्, दिन सक्नु पऱ्यो।
है, तर त्यो चाहिँ दिन सक्नु पऱ्यो। ओके, तपाईँले अब यही अघि साथीको कुरा गरेँ, कसैलाई माया गर्थेँ, त्यो लेभलको एउटा साथ दिन खोज्थेँ होइन, त्यो भन्नुभएको छैन। एउटा कुरा मलाई सोध्न मन लाग्यो दाइ, कसैले तपाईँको मन दुखाउँछ होला, तपाईँको मात्र कुरा गरेन है, हाम्रो एज अ ह्युमन नेचरको कुरा गर्दैछु म। कसैले तपाईँले सोचेको भन्दा धेरै नै मन दुखायो क्या, बुझ्नु भएन? त्यो कुराहरू हुँदाखेरि त्यो मान्छेलाई साँच्चै माफी गर्न चाहिँ इजी हुँदैन रहेछ क्या। तर तपाईँले यो कुरालाई कसरी लिनुहुन्छ? पोसिबल छ कसैलाई?
मैले एउटा कहावत सुनेको छु कि पातहरूले रङ फेऱ्यो त्यसैले त रुखबाट झऱ्यो नि,
ओके,
नत्र त रुखसँग पनि पातलाई सम्हाल्न सक्ने क्षमता थियो होला।
वाउ,
त्यो मैले कता सुनेको थिएँ, एकदम मेटाफोरिकली एकदम गत लाग्यो मलाई। यस्ता कुराहरू धेरै छन्, जस्तै त्यो मैले सृजनाहरू गरेको छु, तपाईँलाई सुनाउँछु है यसमै।
ओके, ओ या सुनौँ न दाइ, नयाँ चाहिँ है, अझै अझ दाइको सुन्न मन छ है मलाई।
नयाँ भन्नाले जस्तै यो चाहिँ मान्छेलाई म प्रायः क्याप्सनहरू चाहिँ नयाँ नयाँ लेखिरहेको हुन्छ क्या, फोटो त्यसै राख्न मन लाग्दैन, घुमिरहेकोमा पनि क्याप्सन चाहिँ
ओके, अलिकति तल चाहिँ हाल्न मन लाग्छ क्याप्सन।
साहित्यिक नै होस् जस्तो लाग्छ क्या मान्छेलाई, म यहाँ छु भन्दा पनि होइन।
ओके,
मैले अस्ति चाहिँ के 3-4 महिना अगाडि लेखाएको थिएँ, कहिलेकाहीँ मान्छेले अति धेरै कुरा काटेर आउनु सक्छ होइन, त्यसमा चाहिँ तिम्रो कुराले नै जवाफ नदेऊ, कामले जवाफ देऊ भन्ने खाले हो। मैले सुनिरहेँ बैरीले कुरा काटेको, मैले सुनिरहेँ बैरीले कुरा काटेको, हो त नि है, मैले नि त्यस्तै सुनेको थिएँ भन्दै निन्दा अनेक साटेको। एकजनाले काटेको कुरामा अर्कोले हो थप्छ नि।
Of course.
मैले सुनिरहेँ बैरीले कुरा काटेको, हो त नि है, मैले नि सुने भन्दै निन्दा अनेक साटेको। चुपचाप हिँडिरहेँ, आफ्नै कर्म गरिरहेँ, हाँसो लाग्छ देख्दा मेरो प्रगतिमा तिनेको मन फाटेको, तिनेको मन फाटेको।
Wow.
एउटा यो थियो। अनि अर्को चाहिँ कपडा दुलो परेपछि बिस्तारै उद्रिँदै गए जसरी, तपाईँको कपडा दुलो परेपछि त्यो बिस्तारै त्यहीँबाट धागो उद्रिँदै जान्छ कि,
Yes.
कपडा दुलो परेपछि बिस्तारै उद्रिँदै गए जसरी आफ्नो गोप्यताको धागो सजिलै देखाइदिँदा जो कोहीले सजिलै उधार्न थालिहाल्छन्।
Wow.
त्यस कारणले तपाईँको गोप्य कुराहरू चाहिँ सकेसम्म नखोल्नुहोस् भन्ने एउटा सन्देशमूलक थियो। यो चाहिँ अलिकति यथार्थपरक अझ पनि हामीलाई किन लाग्छ भने डिजिटल वर्ल्डमा कि तिमीलाई मैले अनसेन्ड गरेको मेसेज पढ्न पाइनँ भन्ने अफसोस छ,
Mm-hmm.
के तिमीलाई मैले अनसेन्ड गरेको मेसेज पढ्न पाइन्न भन्ने अफसोस छ? मलाई अफसोस पठाएको मेसेज पनि तिमीले पढेनौ भन्नेमा भइदिएर न। पठाएको मेसेज अनसिन हुन्छ, तर अनसेन्ड गरेपछि के पठाएको थिइस् पठा त भन्छ नि, होइन? यो अर्को चाहिँ मान्छेको व्यवहार एकपटक चिनेपछि वाद विवाद गर्ने होइन। मेरो स्वभाव चाहिँ यस्तै हो है फेरि। मान्छेको व्यवहार एकपटक चिनिसकेपछि वाद विवाद गर्ने होइन, शान्त भएर पर हट्दै जाने हो। अनि यो चाहिँ मलाई एकदम महसुस भएको कुरा हो। बरु मन माग्नुहोस्, धन माग्नुहोस्, तर फेभर कसैसँग नमाग्नुहोस्। मन र धन माग्दा अस्वीकृत होला, तर फेभर माग्दा दासी भइन्छ। अनि यो चाहिँ अलिकति रमाइलो छ। तिम्रो व्यवहार बदलिएर हो म बदल्न परेको, तिम्रो व्यवहार बदलिएर हो म बदल्न परेको, नत्र सर्ट पनि नबदली एउटै कमिजमा महिनौ कक्षा जाने केटा थिएँ म। यो चाहिँ अलिकति डिप छ। यदि केही कुरा वा कोही मान्छे आफ्नै साथमा राख्छु भन्दा भन्दै फुत्किन खोज्छ वा टाढिन खोज्छ भने त्यसलाई जान दिनुपर्छ र चित्त बुझाउन सक्नुपर्छ कि ऊ जानुमा नै मेरो भलाइ छ। यसैलाई भन्छ आर्ट अफ लेटिङ गो। अनि यो चाहिँ अलिकति स्याड हुँदाखेरिको, हिम्मत किन हारेको, आँसु केलाई झारेको, हिम्मत किन हारेको, आँसु केलाई झारेको, सास त फेर्दैछौ त फेरि आत्मा किन मारेको। यो चाहिँ अलिक फन्नी छ। यता रिसले आँखा नदेखिने, उता धुलोले बाटो नदेखिने, तिम्रो मुड पनि उही चितवन बुटोलको बाटो जस्तै भयो, बिग्रेको वर्षौँ बन्ने अत्तो पत्तो छैन माया।
ओके।
अनि यो चाहिँ मुस्किल के हो तिमीलाई थाहा छ? मुस्किल के हो? आफ्नो आवश्यकतामा एकोहोरो खोजिरहने अनि आफू आवश्यक बनिदिनु पर्ने ठाउँमा चाहिँ देखे नदेखे चाहिँ गर्नेहरूको व्यवहार सजिलै भुलिदिनु चाहिँ मुस्किल हो, जुन मैले कहिले नै पार गरिसकेँ। यो आदि इत्यादिहरू चाहिँ मेरो रिसेन्टली नै भएको। अनि मैले चाहिँ एउटा रिसेन्टली लेखेको एउटा थियो,
एक्सक्लुजिभ होला क्या दाइ, यो अन एयर भएको छैन, मतलब पब्लिस भएको छैन?
छैन छैन।
ओके।
है, यो चाहिँ खास मैले धेरै अगाडि सोचिरहेको थिएँ होइन, मलाई फिल भइरहेको थियो यस्तो यस्तै मनोभाव।
ओके।
अनि एकचोटि मैले सडनली त्यो हसल एमटिभी हसलमा चाहिँ श्रुतिले पनि ठ्याक्कै त्यस्तै गरेर देखेँ क्या मैले। एउटा कल आउँछ होइन, अनि हेलो, को बोल्नु भएको? हजुर, तेरो हरेक कुराहरू पहिलेदेखि सुनिरहेको छु, तेरो पाप पुण्य आज मैले खोलिरहेको छु, दुःख सुख जान अन्जान सधैँ मलाई कराउँथिस् नि, ल आएँ आज कुरा गर्न, भगवान् बोलिरहेको छु।
वाउ।
तर मैले हजुरलाई त फोन गरेकै छैन। अनि सधैँ भन्थिस् त हे भगवान् के गरे यस्तो, हे तेरिका भगवान्, खै भगवान्, मेरो त केही सुन्दैन भगवान्ले, लो आज आएँ सुना तेरो। अनि मलाई नै किन फोन गर्नुभएको त, म धर्मात्मा पनि होइन, पूजापाठ पनि गर्दिनँ, नास्तिक जस्तै छु त। तँलाई लाग्छ त नास्तिक होस्, अनि म नास्तिकलाई चाहिँ माया गर्दिनँ? ल ठिक छ, मानौ म धर्मात्मालाई मात्रै माया गर्छु रे, तेरो विचारमा धर्मात्मा चाहिँ को हो त? जो सधैँ मन्दिर जान्छ, जो पूजापाठ गर्छ, जस्तै कि मेरो काका, तेरो काका जो मन्दिरबाट भगवान्को नाम जप्दै घर फर्किन्छ र बाटोमा एउटा गाडीले उछिन्दा मर्राछ है साले भन्दै उर्लेर कराउँछ। त्यसो भए मेरो फुपू जो सधैँ मङ्गलबार बिहानैदेखि खाली पेट व्रत बस्नुहुन्छ, तेरो फुपू जो व्रत बसेकै दिन बहिनीलाई फोन गरेर हे भन्न त नआउने हो क्यार नि, मनमा पाप छैन, मुख मात्र छुचो, मैले त फ्याट्टै भनिदिएँ, त्यसको त निको चाल छैन भन्दै कुरा काट्छिन्, जो अन्न नखाई पेट खाली राख्छिन् तर काटेको कुराले पेट भर्छिन्, तेरो फुपू धर्मात्मा?
त्यसो हो भने मेरो साइलो बुवा जो सधैँ दान धर्म गर्नुहुन्छ, ए अनि दान धर्म गरेर फेसबुकमा आएर लेख्न थाल्छन्, पुण्यको अवसर पारेर आज 17 जना गरिबहरूलाई चाउचाउ र चिउरा बाँडियो अनि पोस्ट आउँछन् चाउचाउ बनेको छोराछोरीको सहितको फोटो सामाजिक सञ्जालमा। दाहिने हातले गरेको सेवा देब्रे हातलाई समेत थाहा हुन्न भन्ने उक्ति मुखले मात्रै राम्रै फलाक्छन् तेरो साइलो बा, तर व्यवहारमा। त्यसो भने मेरो ठुली आमा जहाँ जहाँ सप्ताह सप्ताह पुराण हुन्छ त्यहाँ सधैँ पुग्नुहुन्छ। मेरो ठुलो मामा पनि त्यस्तो हुनुहुन्छ। ए अनि पुराण सकेर आएको साँझ घरमा खाना समयमा पाकेर रहन्छ भन्दै यसको बङ्गारा गनिदिन्छु भन्दै श्रीमतीलाई झम्टिन्छन्। बाहिर मिठो बोल्ने अनि घरमा आगो खोल्ने तेरो मामा धर्मात्मा? त्यसो हो भने त हिन्दूहरूभन्दा मुसलमानहरू धर्मात्मा होला नि त होइन? दिनमा 4 चोटि नमाज पाठ पढ्छन्। कि क्रिस्चियन हो? सारा परिवार खानु अघि प्रार्थना गर्छन्। कि सिखहरू हो? सदा पगडी लगाएर हिँड्छन्। हेर, धर्मात्मा कुनै पनि सम्प्रदायमा आस्था राख्ने मान्छे हुन्छन् भन्ने हुँदैनन्। ईश्वरसँग डराएर होइन, ईश्वरसँग प्रेम गरेर अरूको भलो गर्ने मान्छे धर्मात्मा हो। जस्तै त मरे कसरी म तैँले नजानी नजानी धेरै धर्म गरेका छस्। जस्तै कि दुईजना तेरो साथीहरू कोही तेस्रो साथीको बारेमा निन्दा गर्न लाग्दाखेरि तैँले भनेको थिइस्, याद छ, तारिफको डोरी पछाडि बाटेको राम्रो, मान्छेको कुरा सामुन्ने काटेको राम्रो, साथीहरू यहाँ छैन उसको कुरा गर्ने मुखे अगाडि गर। अनि त्यति गर्दा पनि तिनीहरूले नमानेपछि तैँले त्यहाँबाट उठेर हिँडेको थिइस्, त्यो बेला पनि धर्म गरिहालिस् नि। अनि गर्मीमा चराहरूलाई शीतल होस् भनेर बोतल काटेर तैँले पानी भरेर बारदलीमा हाल्दा थिइस्, ती पानी पिउने चराहरूले तँलाई आशीर्वाद दिएर गयो। एक दिन तैँले घरभित्र छिरेको साङ्लोलाई पनि मार्नुपर्छ मार मार भन्दै उफ्रेका तेरो दिदीहरूको कुरै नसुनिकन बट्टामा छोपेर बारीमा लगाएर फालिदिस्, त्यहीँ पुण्य गरिस्। बाटोमा पैसा मागेको मान्छे देख्दाखेरि हेर बाबु पैसा त दिन्न, के खान्छस् खाने भए म लगेर खुवाइदिन्छु भन्दा तैँले चाउमिन खुवाएको थिइस्। अनि त्यो कुरा कसैलाई फलाक्दा पनि फलाकेनस्, त्यो बेलामा तैँले पुण्य कमाइस्। यस्ता ससाना कुराहरूले तैँले पुण्य कमाइस्। त्यसैले तँलाई भेट्न वैकुण्ठबाट धरती झरेको छु नि, तेरो कुरा सुन्न भनेर तँलाई फोन गरेको छु नि, भगवान् बोल्दैछु। यस्तै थियो कि मैले अस्ति भर्खर ल्याएको चाहिँ।
वाह, दामी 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 यार।
अझ यो चाहिँ त्यो म्युजिकमा चाहिँ अलिक थियो।
अझ अझै मच मोर अलिकति भाइब दिन्छ होला यो, तर दामी हो त यार। तर एउटा कुरा क्या दाइ, तपाईँले लेखिरहँदाखेरि कस्तो ठाउँमा बसेर चाहिँ लेख्नुहुन्छ? मतलब एज अलोन के एक्चुली कतै बाहिर बस्नुहुन्छ अथवा कोठाभित्र बसेर लेख्नुहुन्छ? त्यो मलाई त्यो राइटिङको प्रोसेस पनि मलाई
म त्यो मेरो प्रोसेस छैन। म एकचोटि सुतिरहेको थिएँ होइन, निदाइरहेको थिएँ, आएर कसरी भयो निदाउँदा निदाउँदा मलाई चटक्क याद आयो होइन।
ओके।
अनि मैले भोइस रेकर्ड गरिहालेको थिएँ कि त्यो चाहिँ त्यो थियो, बाफ बनेर उडेका सपनाहरू धैर्यताका बादल बनी वर्षनेछन्, सहँदा गिज्याइएका हाँसोहरू प्रगति देखेर तर्सथेन। त्यो निदाएको बेलामा आएको हो त्यो मलाई होइन।
है।
अनि ठ्याक्क त्यो स्टोरी चाहिँ श्याम तिमल सिन्हाजीले लेख्नुभएको सिन्दुर बिनाको दुलही हो। अनि कस्तो त्यसैमा राखेको लाइन हो यो, मलाई थाहा थिएन, पछि अडियन्सले कमेन्ट गरेपछि थाहा भयो क्या, बाफ बनेर उडेका सपनाहरू धैर्यताका बादल बनी वर्षनेछन् भनेको छ नि, त्यो क्यारेक्टरको नाम बादल हो क्या। अनि सहँदा गिज्याएका हाँसोहरू प्रगति देखेर तर्सन्, केटीको नाम प्रगति नै थियो क्या त्यहाँ, मलाई थाहा नै छैन कसरी सबकन्सियसली त्यो दिमागमा आयो।
आयो।
सो लेख्ने नै त्यो हुँदैन। मैले एकजना पाकिस्तानी सायर हुनुहुन्छ, is very young, उहाँले एउटा यस्तो डिप छ क्या त्यो, उसलाई पनि मनपर्छ त्यो हाम्रो स्ट्यान्डअप कमेडियन एकजना हुनुहुन्छ रवि गुप्ता,
रवि गुप्ता, इन्डियाको कुरा गर्नुभएको छ।
इन्डियन, उहाँले भन्नुभएको छ कि मलाई, म पहिलादेखि सुन्थेँ उहाँलाई, म नेपालीमा उल्था गर्छु।
ओके। ओके।
मलाई त जसो तसो तल झार्छन् मान्छेहरू, माया झुन्डिरहनेछ पङ्खामा रे।
ओके।
बुझ्यो?
अलिकति मलाई चाहिँ ट्याक्कै अलिकति यो कुरालाई एनालाइज गर्न टाइम लाग्यो होला, तर
मतलब म आत्महत्या गरेपछि मेरो लासलाई त जसो तसरी निकाल्लान्, तर त्यो मेरो प्रेम चाहिँ सधैँ त्यहीँ झुन्डिरहन्छ अरे क्या।
ए वा वा वा, त्यो खाले ओ वा,
लाइक
किनभने पिपल are उनीहरूले देखिरहेको हुन्छ नि त, त्यहाँबाट चाहिँ यसले यस्तो गरेको थियो भन्दा त्यो चिजलाई देख्दा फेरि नै
होइन, अझ यसलाई अझ डिपर सोच्ने हो भने त्यो मलाई तल उतारेर पनि काम भएन क्या, निकालेर पनि काम भएन, किनभने मेरो शरीर पनि उतार्यो त मलाई त त्यो प्रेमसँगै मारिसक्यो, म झुन्डिरहेँ म कहिले पनि उत्रिन सक्दिनँ भनेको त्यो चाहिँ। त्यस्तो त्यो राइटिङहरू चाहिँ सर्ट हुन्छ तर एकदम मिनिङफुल हुन्छ, इम्प्याक्टफुल हुन्छ क्या।
इम्प्याक्टफुल हुन्छ।
त्यस्तै त्यस्तै राइटिङ चाहिँ सबैभन्दा गाह्रो चाहिँ समराइज राइटिङ हुन्छ क्या। जस्तै 10 लाइनको लेख्न सजिलो हुन्छ, तर 10 लाइनको कुरा एक लाइनमा भन्न गाह्रो हुन्छ क्या।
शब्द चयनहरू पनि गर्नु पऱ्यो फेरि कुन चाहिँलाई चाहिँ
एउटा सबैभन्दा प्रसिद्ध छ नि, शान्त भएर मेहनत गरिरहनुहोस्, हो हल्ला त पछि सफलताले गरिहाल्छ नि भन्छ नि होइन। मैले आजभन्दा 2016मा लेखेको रहेछु क्या त्यो, मैले त्यो पछि त्यो स्क्रिनसट मलाई त्यो कस्तो रेलिभेन्ट लाग्यो।
है
त्यस्तो धेरै कुराहरू छ। Writing is very creative thing. तपाईँले भन्न सक्नुहुन्न कहाँ बसेर लेख्नुहुन्छ भने। अब म यहाँ बस्दा बस्दा पनि सायद आयो भने लेखिहाल्छु होइन।
लेखिहाल्छ,
अनि कहिलेकाहीँ अब त्यत्तिकै गफ गर्दा पनि आउनु सक्छ, कतै कहिले लेख्छु भनेर बस्दा पनि आउँदैन।
आउँछ,
त्यस्तो मैले त्यस्तो
त्यो टाइम हुन्छ। तर यस्तो तपाईँले कस्तो पेन कलमहरूमा लेख्नुहुन्छ कि भोइस रेकर्डै गर्नुहुन्छ, कस्तो के छ?
राइटिङ is not about ए होइन, राइटिङ भनेको चाहिँ पेन चलाउनु मात्र राइटिङ होइन, टाइप गर्नु पनि राइटिङ हो होइन।
एकदम instant के दाइ हुन्छ नि, इन्स्ट्यान्ट आउँछ नि त। या टाइप पनि हो,
अब जुन एक्सेस छिटो छ,
छ त्यही छ,
भोइस नोट अथवा टाइपिङ अथवा म चाहिँ एकदम ह्यान्डी चाहिँ ल्यापटपमा छु होइन।
जे पनि हुनसक्छ।
नेपाली टाइपिङ पनि म युनिकोडमा सजिलो लाग्छ मलाई होइन।
ओके, गर्नुहुन्छ नेपाली टाइपिङ दामी, वाउ,
सो मैले मजाले मजाले त्यो होल बुक नै मैले नेपालीमा त्यहीँ लेखाएँ।
लेख्नुभयो।
अनि जस्ट फास्ट गर्नु पऱ्यो भने मैले लेखिहाल्छु भोइस नोट। म तपाईँलाई मेरो भोइस नोट छ भने म सुनाउँछु है। म एकदम रफली
ओके, आज यो एकदम दामी हुनेवाला छ दाइले के के रेकर्ड गर्नु।
जस्तै मेरो एउटा यो आफ्नै वाट्सएप ग्रुप छ, म मात्रै छु कि मैले मलाई पठाउने कि, अनि त्यहाँ चाहिँ मैले केही थट्सहरू आयो भने लेखिहाल्छु कि।
ओके, ए ओके,
आज पनि मनसम्म पुग्ने बाटो भनेको कस्तो सुन्दर मन भन्छ नि, त्योसम्म पुग्ने बाटो भनेको अनुहार हेरेर आँखाबाटै हो क्या। जतिसुकै अनुहार हेरिँदैन भन्छ नि, सुरुमा आँखाबाट चाहिँ आँखाले सेकेर मात्रै अनुहार हेरेर मात्रै मनमा जान्छ, त्यो रियालिटी हो। अनि पछि चाहिँ बल्ल प्रेम हुँदै जान्छ भन्ने खाले कुराहरू पनि मैले त्यो दिमागमा मात्रै लेखिहालेको थिएँ। अनि अस्ति नै एउटा quick instant like within a minute बाको बारेमा भन्नु भनेर भन्नुभएको थियो मलाई युएसको अर्गनाइजरले, विनोद अधिकारीजीले। अनि मैले ए बा तिमीलाई आराम कुन दिन हुन्छ, मैले बालाई फ्याट्ट सोधेँ होइन, ए बा तिमीलाई आराम कुन दिन हुन्छ।
ओके,
अब मलाई यसको एन्सर चाहिँ मलाई सेकेन्डमा दिनुपर्ने थियो क्या, मसँग 10 लाइनै थिएन क्या। अन्त मैले के भने भने छोरा औँसी र पूर्णे एकैसाथ जुन दिन हुन्छ।
okay,
So this is writing के। मैले फ्याट्ट बालाई सोधेँ अन the spot, बा तपाईँलाई आराम कुन दिन हुन्छ, राइमिङ हेर्नुमै कुन दिन हुन्छ छोरा औँसी र पूर्णे एकैसाथ जुन दिन हुन्छ।
हुन्छ, राइमिङ।
अन्त मिनिङ पनि हुनु पऱ्यो।
दामी।
एउटा यो थियो। अनि अर्को चाहिँ यो चाहिँ एकदमै, अनि अर्को मेरो म भोइस मेसेज पनि होला I guess, मसँग धेरै
भनेपछि त्यो मियोहरूमा पनि टक्क भने भोइस रेकर्ड नै गर्नुहुन्छ, मतलब जुन चाहिँ एक्सेसिबल छ अलिकति चाँडो। जस्तै कति राइटर्सहरूको चाहिँ कस्तो हुँदो रहेछ दाइ भने, कसैले चाहिँ पेनमै लेख्ने खाले हुँदो रहेछ, कोही चाहिँ फेरि भोइसमा रेकर्ड गर्ने हुँदो रहेछ, कोही टाइपिङ गर्ने हुँदो रहेछ। अनि त्यही भएर चाहिँ तपाईँले यो सोधेको कारण चाहिँ मैले थियो, किनकि अरूले पनि एउटा इन्सपिरेसन लिन पाऊँ, उसलाई पनि थाहा होस् कसरी राख्छ के
ए होइन, टिपिकल्ली राइटिङ चाहिँ पेनले हुनुपर्छ भन्ने छैन।
छैन।
पहिलाको त माध्यम पेन थियो नि त, अरू डिजिटल माध्यम थिएन।
अहिले डिजिटल।
त्यसपछि टाइपराइटर आयो होइन, बुक्सहरू टाइप राइटिङ गर्ने भयो। त्यसपछि कम्प्युटर आयो, अब त सेलफोनले पनि हुन्छ। अनि अब भोइस नोट छिटो हुन्छ नि त, थट चाहिँ छिटो छिटो गर्दाखेरि त्यो चिप्लिसक्छ। सो त्यसरी
ओके ओके, यो कुराहरू चाहिँ दाइको यो फिल्डको बारेमा तपाईँले इन्सपिरेसन चाहिँ कसको लिनुहुन्छ दाइ? सिरियसली यसो हेर्ने सुन्ने
इन्सपिरेसन म सबैबाट लिन्छु। मैले अघि अफ क्यामेरा पनि भनेँ नि होइन, मैले ऱ्याप सिनमा को को छ भनेर पनि भनिरहेको थिएँ नि त।
भनेर। या अघि भन्नुभयो।
अब कम्प्लिटली डिफ्रेन्ट लाग्छ होला नि त साइक्लिस्टले ऱ्याप सिनको कुराहरू, किनभने त्यसमा लेखन हुन्छ नि त होइन, कस्तो पावरफुल ऱ्याप हुन्छ, कतिवटा त्यो मेटाफोरहरू, सिमिलिजहरू, वर्ड प्लेजहरू कस्तो हुन्छ कि, त्यसबाट पनि इन्सपिरेसन लिएर आउँछु लेखाइमा होइन। म इङ्ग्लिस नोभलहरू खुब पढ्थेँ पहिला, साहित्य किताब धेरै पढ्छु म, साहित्य। त्यस कारणले मेरो भाषा चाहिँ अलिकति थोरै त्यो ग्यालरी भरेर हो। त्यो मेरो चाहिँ यही स्पेसिफिक भन्ने चाहिँ छैन, म धेरैबाट लिन्छु।
अब अलिकति म मुभीको प्रसङ्ग पनि जोड्न मन लागेको दाइ है।
अब मैले सुनि पनि रहेको छु एक्चुली दाइ के एज अ आर्टिस्ट त हाम्रो सुजन चापागाईकोमा देखिसकेका छौँ हामी एज अ एक्टरै भनौँ न मेन लिडमा, तर दामी हो दाइको त्यो पर्फर्मेन्स। अहिले हामी बिस्तारै फेरि कुरा गर्छौँ, तर त्यो मुभी चाहिँ वास्तवमा दाइ तपाईँले बनाउन लागेको हो कि एज अ प्रड्युसर हो या एज अ राइटर्स हो अथवा एज अ एक्टरै हो तपाईँ? एक्चुली यो चाहिँ मलाई एकदमै क्युरियस छ दाइ, सुन्न मन लाग्यो कुरा।
ओके, मुभीमा चाहिँ मलाई अब राइटिङ भए पछाडि धेरैले स्टोरी पनि भएपछि चाहिँ धेरैवटा च्यानलले चाहिँ मुभीको स्टोरी दिनु, स्टोरी दिनु त भनिरहनु नै भएको हुन्छ। यो मेरो 2020देखि नै थियो, तर 2024मा चाहिँ मेरो अधुरो प्रेम जुन अडियो नोभल थियो त्यसको चाहिँ मुभी बन्ने भनेर घोषणा भएको थियो। हाम्रो एकजना डिरेक्टर, डान्स डाइरेक्टर हुनुहुन्छ उहाँ, कोरियोग्राफर, अनि उहाँले चाहिँ मुभी बनाउने भन्नुभएको छ शिशिरजीले।
ओके।
त्यो चाहिँ अहिले होल्डमा छ। त्यो चाहिँ मेरो स्टोरी हो, तर म खेल्ने होइन।
ओके, हजुर एक्टर चाहिँ होइन।
अनि होइन, अनि एक्टिङको लागि पनि धेरैले भन्नुभएको छ, तर म राम्रो अभिनेता पनि होइन, होइन, त्यही भएर चाहिँ म त्यसमा मैले विचार गरिसकेको छैन, होइन।
ओके ओके, छैन छैन,
अनि अहिले अनमोल केसीजीको जेरियन टप भन्ने आइरहेको छ, त्यसमा चाहिँ मैले एज अ क्रिएटिभ राइटर राइटिङ गरेको हो।
स्टोरीमा फिल्मको स्टोरिज।
स्टोरीमा स्टोरी चाहिँ मेरो स्टोरी होइन, होइन, मैले चाहिँ अब क्रिएटिभ पार्टहरू लेखेको, डायलगहरू, साहित्यिक पार्टहरू।
ओके ओके, अलिकति के भने चाहिँ के भोलिको दिनमा हाम्रो साइग्रेस दाईलाई चाहिँ as a actor, as a big पर्दामा हामी देख्न पाउँछौँ कि नै होला, यसो एज अ मेनिफेस्ट कुरा गर्दाखेरि नि?
पाउन त अब नपाउने भन्ने चाहिँ होइन, होइन, ए देख्नै पाउनुहुन्न त होइन, होइन, तर तयार चाहिँ छैन म, त्यसको लागि त धेरै तयारी चाहियो, त्यस तयार छैन।
होइन अहिले। तर अस्तिको जुन हाम्रो सुजन दाईको त्यो सङ आएको थियो नि, एक्लै भयो नि, my God दाई, तर त्यहाँ देखिया छ यार दाईको त्यो एउटा पार्ट है
हजुर, केही पनि छैन मेरो पार्ट। त्यो सुजनजीको त्यो म्युजिकको कला, मेरो खासै त्यस्तो कन्ट्रिब्युसन छैन।
छैन त्यसमा। तर दामी, I love that song actually दाई।
टिम वर्क हो त्यो सबै। अब कलाकारले पनि सबैले राम्रो गर्नुभएको छ, मेकर्सहरूले राम्रो बनाउनु भएको छ, खिच्ने हाम्रो चिन्तनजीले राम्रो खिच्नु भएको छ, आर्ट मान्डुले राम्रो प्रड्युस गरिरहेको छ। मेरो त्यस्तो केही पनि छैन।
छैन त्यसमा। ओके, अब यही सन्दर्भमा कुरा गरिरहँदा दाइलाई मैले एउटा कुरा चाहिँ अब यो सोध्न हुन्थ्यो हुन्थेन, तर हजुरले भन्न चाहनुहुन्न भने पनि it's okay होइन, त्यो तपाईँको पार्ट हो। यस्तो कुनै आरोप लागेको छ होला कि तपाईँलाई कि जुन पार्टको चाहिँ भागीदार तपाईँ हुँदै होइन कि, जसले गर्दा चाहिँ तपाईँलाई चाहिँ अब मेन्टली डिस्टर्ब अथवा एज अ करियर वाइज क्या त्यो कुराहरू चाहिँ तपाईँलाई छ त्यस्तो कुनै पार्ट हो?
छ, भइरहन्छ, किनभने सामाजिक व्यक्ति भइसकेपछि समाजप्रति उत्तरदायित्व पनि वहन गर्नुपर्छ, होइन। मेरो स्टोरिजहरूमा कति प्रश्नहरू उठिरहन्छ, हाम्रो कथा किन नबनायो भनेर पहिलो प्रश्न। अनि दोस्रो प्रश्न चाहिँ तपाईँले किन सेलिब्रेटीको मात्रै कथा भन्नुहुन्छ, हामी चाहिँ सामान्य मान्छेको कथा भन्नुहुन्न भन्नुहुन्छ। तर त्यो वास्तवमा गलत हो, किनभने वर्षमा मेरो 300वटा कथा निस्किन्छ भने 295वटा अननोन फेसको निक्लिन्छ र 5वटा मात्रै नोन फेसको हुन्छ। अनुपातमा त केही पनि होइन नि, होइन।
होइन होइन होइन।
तर उहाँहरूलाई चाहिँ अब आफ्नो कथा किन छिटो आएन भन्ने सायद त्यो आवेग हुनसक्छ वा चित्त दुखाइ वा त्यो पीडा हुनसक्छ, त्यसरी चाहिँ कमेन्ट आएको पनि देख्छु। अर्को कुरा, तपाईँले ब्याकग्राउन्ड म्युजिक राखेर हाम्रो कथा अथवा अरूको कथा स्याड बनाइदिनुहुन्छ अनावश्यक रूपमा भन्नुहुन्छ। अब म के डिफ्रेन्सिएट गर्न चाहन्छु भने म कथावाचक हो, समाचारवाचक होइन, होइन। समाचारमा चाहिँ म्युजिक हुँदैन, कथाको आर्ट फर्ममा चाहिँ ब्याकग्राउन्ड म्युजिक एकदम अपरिहार्य छ। त्यो इन्टरनेसनल प्र्याक्टिस पनि हो, होइन। मेरो एकजनाको कथा मात्र होइन, मेरो अहिलेसम्म पब्लिस भएको सबैमा ब्याकग्राउन्ड म्युजिक छ र त्यसैले त्यसलाई मेलोडी दिन्छ, सङ्गीतको समायोजन हुनैपर्छ त्यो। अर्को आरोप, तपाईँले कहिले पनि दोस्रो पक्षको चाहिँ किन कथा सुनाउनु भएन भन्नुहुन्छ।
सुनाउनु भएन
अब पहिलो कुरा, मेरो यो कथाहरू 1 लाखभन्दा बढी कथाहरू मलाई आइसकेका छन्। म 1 लाखभन्दा बढी कथामा मैले, किनभने 800 समथिङ वा 800 and something thousand त सब्सक्राइबरै हुनुहुन्छ।
अहिलेसम्म।
अनि त्यो नसुनिकन, I mean subscribe नगरेर सुन्ने 60% अझ बढी हुनुहुन्छ, होइन।
धेरै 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 हुन्छ प्राय।
किन सब्सक्राइब नगरी सुन्ने धेरै हुन्छ नि त। त्यसमध्ये मोर देन मिलियन लिसनर हुनुहुन्छ मन्थली, त्यसमध्ये 1 लाखले मात्र पठाउनु भनेको पनि 5 वर्षको जर्नीमा त्यो भनेको सामान्य भन्दा पनि सामान्य हो खास। हेर्दाखेरि 1 लाखवटा कथा आइसक्यो भन्ने हुन्छ।
तर
त्यो 1 लाखवटा पात्रलाई भेट्न सकिँदैन।
सकिँदैन।
न स्क्रिनिङ, यो कुनै पनि पैसा लिएर गर्ने काम होइन, भोलिन्टियरिङ काम हो होइन। भोलिन्टियरिङ काममा हामीले के गरेका हुन्छौँ भने कथा पठाइसकेपछि एउटा कन्सेन्ट फर्म पठाउँछौँ। तपाईँले पठाउनु भएको कथा कहीँबाट चोरिएको, झुटो वा सारिएको हुनुहुँदैन, त्यसको जवाफदेहिता तपाईँ आफैले वहन गर्नुपर्छ र कथाकारसँग सल्लाह नगरिकन पात्रको परिचय खुलाउन पाइँदैन।
ओके। ओके।
फेरि त उहाँले त आफूलाई मन नपरेको मान्छेको त जे मनलाई त्यही भनेर कथा पठाउनु भयो भने त्यसको जिम्मेवारी हामीले लिन सक्दैनौँ।
हो हो हो।
हामीले त कथा न्यायालय भनेर भन्ने होइन नि त, उहाँ गलत उहाँ सही भन्ने होइन। हामीले कथा त प्रतिनिधि कथा, समाजमा यस्तो पनि घट्न सक्छ है भनेर भन्ने भएको कारणले हामीले कथाको पात्रको नाम, परिवेश, ठेगाना सबै परिवर्तन गर्छौँ ताकि प्रतिनिधि कथा मात्रै होस्।
भन्ने गर्नु। त्यो गोप्य प्राइभेसी।
तर नोन फेस होइन, जसले चाहिँ आफ्नो कथा पहिल्यै छरपष्ट बनाइसक्नु भएको हुन्छ र स्ट्रक्चर वाइज हामीलाई भन्न दिनुहुन्छ, उहाँहरूको त त्यो गोपनीयता नै हुँदैन होइन। त्यस्तोको मात्र जस्तै सभ्या केसीको कथा जसलाई चाहिँ जगजाहेर छ उहाँको पक्षको कथा, यस्ता यस्ता कथाहरू जुन चाहिँ त्यसमा चाहिँ नाम क्लियर छ। जस्तै अस्ति CR7 हो र होइन, बेबो, सुरक्षा केसी, हाम्रो MRB blogs होइन, उहाँहरूको कथा पात्र उहीँ हो भन्ने जुन चाहिँ सफलताको कथाहरू छ, सङ्घर्षको कथाहरू छ, त्यस्तो कथामा चाहिँ पात्रको नामहरू डिस्क्लोज हुन्छ नै।
उनीहरूको।
तर उहाँको कारणले अरूलाई कुनै पात्रलाई समस्या दिन्छ भने त्यसको नाम चाहिँ फेरि परिवर्तित हुन्छ कि, त्यस्तो गर्ने।
ओके, त्यो खाले चाहिँ फिल्टर प्रोसेस छ।
हजुर,
एक्चुली हजुरको टिममा चाहिँ कतिजना हुनुहुन्छ अब यसो भन्न मिल्छ भने?
म त्यो भन्दैछु किनभने बटम लाइन भनेको चाहिँ इथिक्स हो। अनि कति पैसा लिएर कथा भन्नुहुन्छ होइन, त्यो चाहिँ भोलिन्टियरिङ काम हो। कमर्सियल हाउसेसहरूमा भन्ने कथाहरू डिफ्रेन्ट हुन्छ होइन, त्यहाँदेखि सस्टेन हुनलाई चाहिँ त्यो कथाहरू त्यो इन्डोर्स गरेको कथाहरू डिफ्रेन्ट भयो। तर यस्तो मनका कथाहरू, साइग्रेससँग मनका कथा जुन चाहिँ आफ्नो कन्फेसन स्टोरिजहरूमा चाहिँ न पैसा लिइन्छ न दिइन्छ, त्यो कन्सेन्टै परे हुन्छ कि। सो यो कारणले चाहिँ एकदम धेरै डेलिकेट हुन्छ क्या होइन, हाम्रो कथा किन नबनेको, सेलिब्रिटीको मात्रै किन, यस्ता आरोपहरू धेरै लाग्छ।
त्यो खाले।
अनि हाम्रो काम भनेको कथा भन्ने हो क्या होइन। यदि कुनै कथालाई हामीले भ्युजको लागि बिकाउनु छ भने त कन्ट्रोभर्सियल कुराहरूलाई त धेरै बुस्ट गरेर हामीले चाहिँ त्यो कुराहरू चाहिँ राखेर होइन लामो बनाउन सक्थ्यौँ। तर त्यस्तो कुराहरूमा कहिले पनि हामी अग्रसर हुँदैनौँ र त्यो कथाहरू चाहिँ हामीले कहिले पनि प्रोत्साहन गर्दै गर्दैनौँ। हामी चाहिँ एकदम इथिक्समा बसेर कर्म गर्नुपर्छ भन्ने खाले हो। त्यस कारणले अनावश्यक जवाफ पनि दिँदैनौँ, कर्म गरिरहन्छौँ। त्यस्तो खाले चाहिँ हाम्रो नीति भनौँ न, हाम्रो टिम साइग्रेसको नीति चाहिँ त्यस्तो छ।
त्यति छ।
हामी अन एन्ड अफ, किनभने टिममा काम गर्नेहरू चाहिँ उहाँहरू अब अर्को करियर पनि पर्स्यु गर्नुपर्छ, कोही विदेश जानुहुन्छ, कोही कहीँ हुनुहुन्छ। अहिले चाहिँ हामी 5 जना छौँ,
ओके, बार्सिलोनामा हुनुहुन्छ कि के छ कि?
कोही कोही बार्सिलोनामा, कोही नेपालमा, यसरी।
ओके, त्यसरी हुन्छ। ओके, एउटा कुरा क्या दाइ, जस्तै एज अ कसैले तपाईँलाई स्टोरी पठायो, त्यसलाई पनि अलिकति शब्द चेन्जहरू पनि गर्नुपर्ने होला, त्यस्तो पनि गर्नुहुन्छ तपाईँले स्टोरीमा नै अलिकति है?
गर्नै पर्छ, किनभने ठाडो भाषा बोला हुन्छ, कतिले मुखै मुखै छाडेर पठाउनु भएको हुन्छ होइन।
हो, लय त हुँदैन नि त। वाउ, त्यस्तो नि हुन्छ
रिस उठेको आवेगमा कस्तो मुख छोड्नुहुन्छ क्या, तपाईँलाई अचम्म लाग्ला होइन, त्यसलाई यस्तो यस्तो भन्नुहुन्छ।
है? त्यो खाले नि हुन्छ।
त्यो अडिएबल त बनाउनु पऱ्यो होइन, रिस्ट्रक्चर त गर्नु, त्यो भाव मर्दैन, भाव मार्नु भएन।
वाउ, पऱ्यो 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 पऱ्यो।
जस्तै तपाईँको भावमा तपाईँको रिस भाव छ भने रिस भाव मार्न भएन, रिसाएको मान्छेलाई मैले हँसाएर बोलाउनु भएन नि त। तपाईँलाई उठेको रिस उठाएरै मैले मेरो काम भनेको ऐना मात्रै हो क्या मैले। तर ऐना पनि कस्तो ऐना भने हामीले चाहिँ अनावश्यक कुराहरूलाई प्रोत्साहन गर्दैनौँ। म कहिले पनि मद्यपान, धुम्रपान, लागु पदार्थ अथवा जुवा तासलाई प्रोत्साहन गर्ने केही पनि म कहिले पनि इन्डोर्स पनि गर्दिनँ र त्यो स्टोरीमा पनि कहिले पनि त्यो प्रोत्साहनै गर्दिनँ।
गर्दैन कहिले पनि इन्डोर्स पनि गर्नुहुन्न।
त्यस कारणले त्यो मूल्य चाहिँ स्थापना हुने खाले कथाहरू त्यसरी स्ट्रक्चर गरेर भन्नुपर्छ। It's a long process.
यसो है, तर या
मान्छेहरूले चाहिँ अब मेरो कथा किन भनेन भन्नुहुन्छ, अब त्यसलाई हेर्नु पऱ्यो, पुरै छाँट्नु पऱ्यो, त्यसरी।
है, तर त्यसमा फेरि अब तपाईँ आफै इन्भल्भ हुनुपर्ने रहेछ कि मेनमा चाहिँ अब होइन, त्यो जुन अब लेख्ने भनिरहेछ
कति त बुझिन्न के भनेर भन्न खोजेको के भने बुझिँदैन क्या। अब त्यो रोमनमा लेखेको हुन्छ, छ र छ्या नै मिले आउँदैन होइन, छ्या भन्यो कि छ भन्यो कि, अब त्यो कहिले चाहिँ केटी मान्छेले कथा भनेर जस्तो लाग्छ, केटा मान्छे हुन्छ होइन, पात्र त्यस्तो भइदिरहेको हुन्छ कि।
है। ओके, त्यसरी लेखिरहेको हुन्छ
किन इमेल आइडी फेक हुन्छ होइन, एनोनमसली जे पायो त्यो इमेल एड्रेसले पठाएर हुन्छ। एकदमै it's a very tough process.
है। Tough process.
तर दाइ, तपाईँको यस्तो दामी मिठो आवाज छ, कहिलेकाहीँ तपाईँले आफ्नो आवाज पनि सुन्नुहुन्छ? मतलब हुन्छ नि, कस्तो लाग्छ तपाईँलाई चाहिँ आफ्नो आवाज? क्या हामीलाई त बबाल लाग्छ, बी अनेस्ट होइन, तपाईँलाई आफ्नो आवाज चाहिँ कस्तो लाग्छ? कहिले रियलाइज गरेको छ, सुन्नु भएको छ अलिकति?
मैले सुन्छु, मलाई चाहिँ राम्रो लाग्छ आफ्नो आवाज।
ओके है,
त्यो जसले आफूलाई माया गर्न सक्छ नि त्यसले बल्ल अरूलाई माया दिन सक्छ। मलाई मेरो आवाज मन पर्दैन, मैले तपाईँलाई सुनेर भन्दाखेरि त झुटो हो नि त। मैले सेफ, म सेफ हो, मलाई मेरै खाना मन पर्दैन अनि म अरूलाई चाहिँ पस्किरहेको छु भने जस्तो मलाई चाहिँ ठिक लाग्छ, राम्रो छ।
हो नि, हो नि, अफकोर्स। अनि कसरी
अनि मान्छेलाई चाहिँ आफ्नो आवाज मन पर्दैन क्या धेरै मान्छेलाई, किन थाहा त्यसो त्यो चाहिँ एक्सेप्टेन्स किन हो भने आफूले बोलेको कहिले पनि आफूले सुन्दैन क्या।
हो, त्यही भएर मैले क्वेसन सोधिरहेको हो नि त। मान्छेहरूले चाहिँ एक्चुली जे गर्छ
जस्तै तपाईँले बोलेको मैले कानले सुन्छु, मैले बोलेको मैले कानले सुन्दैन क्या। त्यस कारणले मलाई मेरो आवाज डिफ्रेन्ट लाग्छ।
ओके,
तर जब तपाईँले यसरी मोनिटरिङ गरेर सुनिराख्नुहुन्छ तपाईँलाई तपाईँको आवाज बानी पर्छ। मैले चाहिँ अब सुरु सुरुमा सुन्दाखेरि मलाई डिफ्रेन्ट लाग्थ्यो, तर मोनिटरिङ भइराख्यो, मैले आफ्नो आवाज आफै सुन्दाखेरि मेरो गल्तीहरू कहाँ छ भन्ने कुरा थाहा पाउन थालेँ। अनि मेरो आवाजमा के छ एलिमेन्ट्सहरू, अनि त्यसलाई चाहिँ अझ धेरै खेल्न थालेँ। मलाई चाहिँ ठिक लाग्छ, नराम्रो लाग्दैन।
जस सुन्नु चाहिँ हुँदो रहेछ है है।
सुन्छु म मेरो कथाहरू कति सुन्छु, मनपर्छ मलाई मेरो कथाहरू।
ओके, लाइक एउटा कोही मान्छे एज अ स्टोरी टेलर्स, उसले साँच्चीकै मन छ, उसलाई पनि सिक्न मन छ, उसलाई त्यो इन्डस्ट्रीमा केही गर्न मन छ भने एउटा यङ केटा अथवा केटी उसलाई चाहिँ के एडभाइस दिन चाहनुहुन्छ दाइ? या त कसरी चाहिँ उसले स्टार्ट गर्न सुरु गर्नुपर्छ
इमान्दार हो भन्छु म चाहिँ होइन। जो मान्छे इमान्दार हुन्छ नि, स्टोरी टेलिङमा चाहिँ इमान्दारी त एकदमै धेरै चाहिन्छ क्या।
है?
किनभने यो सिजनल जस्तो हुन्छ क्या, धेरैजना चाहिँ स्टोरी टेलर बन्न खोज्नु भएकोहरूले चाहिँ ओहो स्टोरी टेलिङमा चाहिँ सजिलो रहेछ भनेर सोच्नुहुन्छ अनि कन्सिस्टेन्सी नै हुँदैन क्या। किनभने कामप्रतिको इमान्दारी त यसमा इमान्दार चाहिँ इथिक्स हो क्या। स्टोरी चाहिँ कसरी प्रेजेन्ट गर्ने भन्ने त्यो इथिक्स मनमा रह्यो भने चाहिँ मेबी एकदम लङ टर्म हुन्छ।
त्यो कुराहरू चाहिँ त्यो चाहिँ एकदमै फलो नै गर्नुपर्छ त्यो। तर यस्तो हो, त्यही त तपाईँले भन्नुभयो नि त, नलागेको आरोपहरू पनि आउँछ भने चाहिँ झन् त्यो एथिक्सै फलो नगरेपछि झन् क्रेजी हुन्छ होला। मलाई यसो विचार गर्दा अहिले त्यस्तो लागिरहेको छ क्या
अनि तपाईँ गाली गलौजमा उत्रिनु भयो भने त तपाईँमा र अरूमा के फरक भयो नि?
है।
त्यस कारणले तपाईँले त्यो सहन सक्ने क्षमता चाहिँ राख्नुपर्छ।
दामी हो दामी, दामी हो। त्यही त, तपाईँको सेकेन्ड सो अब के लाग्छ, पोर्चुगलमा हुन्छ जस्तो लाग्छ कि नै? होइन सिरियसली के, किनभने हामीलाई पोर्चुगल स्पेनबाट पनि हेर्नुहुन्छ एक्चुअली, हाम्रो चाहिँ भ्युवरसिप छ नि त, युट्युबको एनालाइटिकमा हेर्दाखेरि देख्छ नि त। अनि पोर्चुगलमा दाइको सो हुन्छ कि नै होला त? अहिले हामी कुरा गर्दैछौँ 2025 को अगस्त।
हुन्छ हुन्छ। 23मा भएको थियो मेरो, अब 25मा पनि, 25, 26मा चाहिँ हुनुपर्छ, नभए भने या।
ओके, हुनुपर्छ है, त्यो त अफकोर्स हुनुपर्छ। मलाई लाग्छ कि किनभने कतिजना साथीहरूले नि
अहिले म आज भर्खर ल्यान्ड भए पछाडि मैले पोस्ट गरेको थिएँ पोर्चुगलमा आएँ भनेर, अनि कति धेरै इनबक्स आइसक्यो, कहाँ हो सो कहाँ हो आइसक्यो।
है भनेपछि डेफिनेटली हुन्छ नै है। तर म पनि एकदम रेडी छु है दाइ, तपाईँको सोच मैले लाइभ चाहिँ हेर्न पाएको छैन नि त, रियलमा कस्तो हुन्छ त दाइ एज अ स्टार लाइक स्टेजमा गएपछिको एउटा त्यो खाले पाटो नि हेर्न मन छ मलाई लाइभ कि। अब युट्युबमा रेकर्डेड सोहरू देखाएको छ, तर लाइभ भने लाइभ हुन्छ नि त। एक्साइटेड एक्चुअली है।
मलाई नि रमाइलो लाग्छ।
अनि मार्केटमा मैले एउटा कुरा चाहिँ दाइको सुनिरहेको छु कि अहिले साग्रेश पोखरेल मार्केटमा इन्डस्ट्रीमा एज अ नयाँ एउटा रूपमा प्रस्तुत हुँदैछ भन्ने कुराहरू सुनेको छु मैले। एज अ सिङ्गर भनेर आउन लाग्नु भएको छ अरे भन्ने हल्ला सुनेको छु। यो कत्तिको सत्य हो त दाइ? यो चाहिँ एक्सक्लुसिभै होला है कति मान्छेहरूको लागि चाहिँ होइन? सो
अनि मेरो इच्छा चाहिँ पहिला सानो बेलादेखि नै म एकदम सिङ्गर बन्छु भन्ने थियो। क्लास 10, 9, 10देखि नै, +2 हुँदाखेरिसम्म पनि मैले गाउँथेँ। अनि ब्याचलर हुँदाखेरि मैले शास्त्रीय सङ्गीत सिकेँ अलिअलि।
ओके,
त्यसपछि चाहिँ एकदम गाउनु एकदम मन पर्थ्यो। पछि चाहिँ मैले छोडिदिएँ होइन, त्यो प्र्याक्टिस पनि भएन, जति प्र्याक्टिस भएन त्यति खस्किँदै जान्छ।
फेरि जान्छ
अनि त्यो अपुरो रहर थियो होला, अनि त्यो पुरा गर्नलाई दुई चारवटा गीतहरू लेखाएको थिएँ कि मैले।
है।
अनि त्यही यसो नेपाल गएको बेलामा अलिअलि गुनगुनाएको, अनि त्यसैलाई अब राखिराख्नुभन्दा यसो रिलिज गरौँ एज अ सिङ्गर होइन कि एउटा इच्छुक भएर मात्रै, एउटा गायक भएर होइन।
गरौँ न अब
मलाई चाहिँ गायकको रूपमा त्यो रुचाउनु पनि हुन्न र त्यो त्यति धेरै आकाङ्क्षा पनि छैन मलाई। म चाहिँ गाएँ भने यसो सुन्न लायक भए पुग्छ जस्तो लाग्छ।
छैन पुग्छ होइन। दाइको यति धेरै दाइलाई माया गर्ने हाम्रो नेपाली समुदाय हुनुहुन्छ, विश्वभर छरेर बस्नुभएको, डेफिनेटली माया गर्नुहुन्छ नि दाइ। म पनि एक्साइटेड छु दाइको त्यो प्रोजेक्ट हेर्नलाई। के थाहा कुनै अब नजिक छौँ नि त, अनि we are from like Portugal, हजुर स्पेन बार्सिलोना बस्नुहुन्छ, के थाहा कुनै दिन ठोकिन्छौँ कि होइन, काम बस है सक्छौँ आजको।
ठोकिन सक्छ बाई the way, यो हाम्रो यो क्लास एक्सको अनियरबाटै अनियर गर्ने क्लास एक्सले नै हाम्रो भिडियो खिच्दैछ होइन गीतको लागि। धन्यवाद छ त्यसको लागि।
Wow, thank you दाइ है। केही होला, राम्रो होला।
मिहिनेत गर्नु भएको छ टिमको दाईहरू पनि बिहान राति रातिसम्म बसेर।
है, I'm sorry, तर दाइलाई बी अनेस्ट, अहिले हाम्रो रातको कति 2, 2:30 नै हुन लाग्यो दाइ, किनकि दाइ उता ब्याक टु ब्याक आउनुभयो, अलिअलि त्यही हाम्रो दाइको प्रोजेक्टमा नि बिजी भयो। अनि तर जस्ट रमाइलो भइरहेछ, यो मोमेन्टै जिरा हो नि त दाइ। तर यो चिजहरू चाहिँ किनकि बिगिनिङ फेजमा अहिले जे जस्तो भए पनि पछि अबको 2-4 वर्षपछि फर्केर हेर्दाखेरि फेरि रमाइलो लाग्ला है। सही हो, दामी भयो। तर 1-1.5 घन्टा नि भइसक्यो होला, राति नै भइसक्यो। तर अब दाइले एउटा लास्ट क्वेसन चाहिँ, अब मैले चाहिँ के सोचिरहेको छु दाइ भने, हाम्रो क्लास एक्स अन एयरमा चाहिँ एउटा सिग्नेचर काइन्ड अफ स्टफ राखौँ भन्ने प्लानमा हो क्या म। सो त्यही भएर चाहिँ मैले नि यो तपाईँलाई क्वेसन सुरु गरेँ आजदेखि नै भन्नाले अहिले भने, आज साइग्रेस पोखरेल जुन ठाउँमा छ, तर फर्केर हेर्ने हो भने 18 वर्षको एउटा यङ साइग्रेस पोखरेललाई के भन्न चाहनुहुन्छ?
म चाहिँ मैले जहिले पनि त्यो चाहिँ भनि नै रहन्छु, लाइफमा रस नगर होइन, एभ्री मोमेन्ट चाहिँ बाँच, जी, त्यो मोमेन्टलाई चाहिँ भविष्यको चिन्ताले गर्दा चाहिँ खराब नगर जस्तो भन्छ। म चाहिँ भविष्य धेरै सोच्थेँ पहिला त्यो मोमेन्ट
है, त्यो यङ केटालाई चाहिँ
प्रेजेन्ट मोमेन्टमा चाहिँ बाँच भन्थेँ।
है, वाउ, दामी दामी ल। राइट दाइ, thank you so much है, आइदिनु भयो फर्स्ट अफ अल। अनि धेरै कुराहरू अझै पनि पर्सनल्ली हामीलाई सोध्नु पनि मन छ, कति कुराहरू अफेयर पनि भयो, अब फेरि भोलि नि पर्सि नि भेटिरहँला कहिलेकाहीँ काम मिले समय मिले होइन। सो हजुर आइदिनु भयो हाम्रो लागि चाहिँ एकदम रियल, एकदमै ठुलो कुरा हो क्या दाइ, किनभने हाम्रो यो चिजै नयाँ हो नि त। अनि एउटा कुरा चाहिँ मैले भन्नु हुन्थ्यो हुन्थेन, तर मैले भनेँ होइन, पोर्चुगलमा हामी एउटा केही नयाँ गर्न खोजिरहेको हो नि त। अनि हजुरले जुन हिसाबले हामीलाई फर्स्टमा you're the first होइन, हजुरले यति ठुलो एउटा ब्रान्ड भनौँ न, you're the brand right now, अनि विश्वास गरेर आइदिनु भयो नि, त्यो चाहिँ मेरो लागि के अनबिलिभेबलै भइरहेछ कि अहिलेसम्म। Oh my God, like बसिरहेको छ।
त्यस्तो केही पनि होइन, तपाईँको मेहनत हो यो सबै, राम्रो गरिदिनुहोस्, शुभकामना।
Alright, thank you दाइ, thank you, thank you so much. Alright, wow, दामी ल, दामी दाइ।